अब हेर्नु है त, यो टाइप्स अफ फाउन्डेसनमा मेनली स्यालो र डिप, यो भने स्पेसल टाइप अफ फाउन्डेसन पनि भन्न बुझिन सकिन्छ फ्लोटिङ फाउन्डेसनमा चाहिँ। अनि यो स्यालो फाउन्डेसन कम गहिराइमा प्रोभाइड गरिने फाउन्डेसनमा चाहिँ सुरुमा त आइसोलेटेड प्याड अथवा इन्डिभिजुअल फुटिङ होइन, यसलाई स्प्रेड फुटिङ पनि कतै कतै स्प्रेड फुटिङ पनि भनेको देख्न सकिन्छ होइन, कतै चाहिँ स्प्रेड फुटिङ स्प्रेड फाउन्डेसन पनि भनेको देख्छ। यसमा चाहिँ तपाईँको जतिवटा पिल्लर छ त्यतिवटा चाहिँ इन्डिभिजुअल फुटिङ्सहरू प्रोभाइड गर्छौँ भने होइन, इन्डिभिजुअल कलम्सलाई इन्डिभिजुअल फुटिङ प्रोभाइड गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, इन्डिभिजुअल आइसोलेटेड अथवा प्याड फाउन्डेसन भन्छौँ। यो चाहिँ जेनरली स्क्वायर र रेक्टेङ्गुलर इन सेप हुन्छ। अब फुटिङ चाहिँ हामीले स्क्वायर सेप राख्ने कि रेक्टेङ्गुलर सेप राख्ने भन्ने कुरा चाहिँ यो कलम कस्तो सेपमा छ भन्ने कुरा हो। अब यसरी स्क्वायर 350 बाई 350 एमएमको पिल्लर छ भने चाहिँ हाम्रो स्क्वायर सेपको भयो, स्क्वायर सेपको कलमको लागि स्क्वायर सेपकै फुटिङ हुन्छ। अब सपोज 350 बाई 400 एमएमको चाहिँ फुटिङ भयो भने चाहिँ त्यो रेक्टेङ्गुलर सेपमा हुन्छ होइन। अब रेक्टेङ्गुलर कलमको लागि रेक्टेङ्गुलर फुटिङ नै हुने भयो भन्ने कुरा पनि यो तपाईँहरूले बुझ्नु पर्यो। अर्को यो थोरै चेन्ज भएको अब्जेक्टिभहरूमा पनि तपाईँहरूलाई सोध्न सक्छ। यो एनबिसी 205 2024 जुन अपडेटेड कोडमा चाहिँ पहिला पिल्लर साइज चाहिँ कति थियो त, 300 बाई 300 एमएम थियो, त्यो चाहिँ अपडेट गरेर चाहिँ अहिले 350 बाई 350 एमएम मिनिमम अथवा 400 बाई 400 एमएम पनि भनेर चाहिँ छ होइन। मिनिमम चाहिँ 300, मिनिमम पिल्लर साइज कति हुनुपर्छ अहिलेको एनबिसी अनुसार भन्यो भने चाहिँ 350 बाई 350 नै हुन्छ। त्यस पछाडि सरी यो कम्बाइन्ड फुटिङ भन्ने छ। कम्बाइन्ड फुटिङ चाहिँ support two or more columns भन्ने कुरा हो होइन। यदि दुईवटा कलम्सहरू चाहिँ नजिकै आयो भने चाहिँ तिनीहरूको इन्डिभिजुअल फुटिङहरू ओभरल्याप हुन्छ। त्यो अवस्थामा चाहिँ हामी अब दुईवटा पिल्लर नजिक नजिक आयो, सपोज प्यासेजहरूमा, बिल्डिङहरूको प्यासेजहरूमा जब पिल्लर नजिकै आउँछ अनि पिल्लर नजिकै आउँदाखेरि चाहिँ त्यो ओभरल्याप भएर चाहिँ दुईवटा पिल्लरलाई चाहिँ के त एउटै खाले फुटिङ प्रोभाइड गरिन्छ भने त्यसलाई कम्बाइन्ड फुटिङ भन्छ। हेर्नु त, कम्बाइन्ड फुटिङ भने यो इन्डिभिजुअल अथवा आइसोलेटेड भने यो भयो। कम्बाइन्ड फुटिङ भने दुईवटा पिल्लर चाहिँ नजिक नजिक आयो भने यो पिल्लरको फुटिङ र यो पिल्लरको फुटिङ ओभरल्याप हुन्छ। त्यो अवस्थामा हामी के गर्छौँ त, एउटा सिङ्गल जाली राख्छौँ, त्यो सिङ्गल जालीको माथि चाहिँ अनि हामीले यो दुईवटा पिल्लरहरू राख्यौँ भने चाहिँ त्यो के भयो त, इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ हुने भयो होइन। अब त्यस पछाडि
सर, यसको एडभान्टेज र डिसएडभान्टेजहरू पनि यसो भनिदिनु न।
कस्तो यस्तो एडभान्टेज र डिसएडभान्टेज भन्दा पनि हाम्रो साइट कन्डिसन अनुसार चाहिँ हामी यो फुटिङ सेलेक्सन गर्छौँ क्या। एडभान्टेज फाइदा के बेफाइदा के भन्दा पनि हाम्रो साइटमा चाहिँ कस्तो
होइन, अघिल्लोचोटि सर इक्जाममा चाहिँ यही फुटिङको सोधेको थियो। अनि त्यसपछि अनि त्यसपछि चाहिँ सबैको एडभान्टेज र डिसएडभान्टेज भनेर पनि सोधेको थियो।
कस्तो क्वेसन?
त्यही भएर त्यतिखेर चाहिँ अब इक्जाममा चाहिँ अलिक गाह्रो त गाह्रै भयो।
अब यस्तो हो, यो हरेक स्यालो फाउन्डेसन र डिप फाउन्डेसनको एडभान्टेज र डिसएडभान्टेज कि अथवा इन्डिभिजुअलकै सोधेको थियो, कसरी क्वेसन कसरी सोधेको थियो भन्नु त? क्वेसन चाहिँ कसरी सोधेको थियो, एडभान्टेजेस अफ स्यालो फाउन्डेसन अनि डिसएडभान्टेजेस अफ स्यालो फाउन्डेसन त्यसरी सोधेको थियो कि अथवा?
होइन सर, त्यो different.
सर, यसरी सोधेको थियो, "Describe the advantage and limitations of different types of footing" भनेर सोधेको थियो।
ए, advantages and limitations of different types of footing.
अँ, त्यसरी भनेर सोधेको थियो।
अब यसरी त्यो एडभान्टेजेस एन्ड लिमिटेसन्स भनेर सोध्यो भने चाहिँ अब हेर्नु है त, यो इन्डिभिजुअल अथवा आइसोलेटेड यो प्याड फाउन्डेसनको चाहिँ एडभान्टेज भनेको चाहिँ के हो भने यो इकोनोमिकल हुन्छ एउटा चाहिँ होइन, थोरै स्पेसमा फुटिङ प्रोभाइड गर्न पनि मिल्ने हुन्छ, इकोनोमिकल। यसको लिमिटेसन्स भनेको चाहिँ के हो भने अब एउटा सिङ्गल सिङ्गल कलमलाई मात्रै सपोर्ट गर्छ, यसले बढी कलम्सहरूलाई चाहिँ सपोर्ट गर्न सक्दैन। एडभान्टेज इकोनोमिकल भयो, लिमिटेसन चाहिँ के हो त, एउटा सिङ्गल कलम सिङ्गल पिल्लरलाई मात्रै सपोर्ट गर्ने भयो यसले चाहिँ। अब कम्बाइन्ड फुटिङको चाहिँ एडभान्टेज भनेको चाहिँ के हो त, दुईवटा अथवा दुईभन्दा बढी पिल्लरहरूलाई चाहिँ सपोर्ट गर्ने यो एडभान्टेज भयो होइन। यसले चाहिँ एउटा इकोनोमी पनि क्रिएट गराउने भयो। जस्तै हेर्नु त, यो फुटिङमा चाहिँ मैले यो सेपरेट सेपरेट राख्ने भयो भने त यहाँ मेटेरियल्सहरू त बढी कन्जम्सन हुन्थ्यो नि त होइन। अब यहाँ मेटेरियलहरू पनि एउटै जाली प्रोभाइड गरियो हामीले दुइटा यो पिल्लरलाई भने एउटै जालीले चाहिँ के त मेटेरियलहरू पनि सेभ गरेर चाहिँ इकोनोमिकल बनाउनु भयो अनि दुईवटा पिल्लरहरूलाई पनि सपोर्ट गर्ने भयो होइन। अब यसको सरी एक्सक्युज मी, यसको लिमिटेसन्स भनेर भन्यो भने चाहिँ के हो भने अब दुईवटा पिल्लर नजिक आयो भने मात्रै हामी कम्बाइन्ड फुटिङ प्रोभाइड गर्न सक्छौँ होइन। दुईवटा यो नियर टु इच अदर आउनु पऱ्यो कि, नत्र हामी कम्बाइन्ड फुटिङ प्रोभाइड गर्न सक्दैनौँ। नजिक नजिक जब पिल्लर आउँछ तब मात्रै हामी कम्बाइन्ड फुटिङ प्रोभाइड गर्न सक्छ, not that's not possible होइन। अनि when the end of the column is located near or at property line, combined footing is provided होइन। प्रपर्टी लाइन अथवा नजिकै जग्गामा चाहिँ हामीले बनाउनु पऱ्यो भने त्यतिखेर चाहिँ हामीले कम्बाइन्ड फुटिङहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुरा हो। यसको लिमिटेसन के भयो त? अब नजिकै आउनु पऱ्यो अनि मात्रै कम्बाइन्ड प्रोभाइड गर्न सकिने हो। यसको फाइदा एडभान्टेज भनेको चाहिँ सस्तो हुन्छ, अब मेटेरियल कन्जम्सन पनि लेस हुन्छ। दुईवटा पिल्लरलाई चाहिँ एउटा कम्बाइन्ड फुटिङ प्रोभाइड गर्दाखेरि मेटेरियल कन्जम्सन लस हुन्छ। ओभरल्यापको कारणले गर्दाखेरि चाहिँ एउटा मात्रै जाली हामीले फाउन्डेसनको राख्दाखेरि त्यो माथि दुईवटा पिल्लरहरू राख्न सक्छौँ भन्ने कुरा हो। अब यो कन्टिन्युस फुटिङमा चाहिँ हेर्नु त, कन्टिन्युस फुटिङ भनेको footing that support three or more columns in a row अनि they have limited width and continue all under all columns। यो चाहिँ प्रोभाइडेड नियर प्रपर्टी लाइन, जस्तै यो बाउन्ड्री लाइनहरूमा, बाउन्ड्री वालहरूमा यो प्रोभाइड गरिन्छ होइन। बाउन्ड्री वालहरू एलोङ the length धेरैवटा पिल्लरहरूलाई चाहिँ कन्टिन्युसली रन हुन्छ थ्री अर मोर कलम्सलाई भने त्यसलाई चाहिँ के भन्छ? Continuous footing. अब यसको फाइदा भनेको चाहिँ के हो भने यो लिमिटेड विड्थ, थोरै विड्थ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति इकोनोमिकल पनि हुन जान्छ। तर यसको बेफाइदा भनेको चाहिँ के हो भने धेरै लोड बियर गर्न सक्दैन होइन। धेरै लोड बियरिङ क्यापेसिटी यो फुटिङले चाहिँ धेरै लोडहरूलाई चाहिँ फाउन्डेसनमा ट्रान्सफर गर्न सक्दैन। यो कन्टिन्युस फुटिङले चाहिँ थोरै विड्थ भएको कारणले गर्दाखेरि धेरै लेन्थमा चाहिँ एक्सटेन्ड हुन्छ होइन। नन लोड बेरिङ बाउन्ड्री वालहरूमा चाहिँ धेरै युज हुन्छ भन्न सकियो। अब तपाईँलाई यो डिफ्रेन्सिएट बिट्विन भनेर पनि सोध्न सक्छ। अब 10 मार्क्समा सोधेको थियो क्वेसन यो।
हजुर सर, 10 मार्कमा सोधेको थियो, सेक्सन बीमा सोधेको थियो सर।
ए, सेक्सन बीमा।
अनि हजुर, सेक्सन बीमा सोधेको थियो। क्वेसन चाहिँ के थियो भन्दाखेरि what are the common types of footings in buildings अनि describe advantage and limitations of different types of footing।
ए, अब टाइप्सहरू लेख्नु पऱ्यो, त्यसलाई इन्डिभिजुअली एडभान्टेज र लिमिटेसन्स गर्दै लेख्नुपर्ने भयो। त्यसो भए चाहिँ सेक्सन बीमा त त्यस्तो क्वेसन नसोध्नु पर्ने, तपाईँहरूको डिजाइनसँग सम्बन्धित छ।
होइन, एउटा चाहिँ यो सोधेको थियो, अर्को चाहिँ अर्को एक्जियली लोडेड सोधेको थियो सर।
त्यस्तो गर्दैन सर। जुन क्वेसन जाने सोधिदिन्छ, त्यहाँ उसको नामको लागि मात्रै चारवटा सेक्सन छुट्याएको छ।
होइन होइन, त्यो डिजाइनसँग रिलेटेड नै हो। खासमा चाहिँ त्यो क्वेसन अहिले जुन भन्नुभयो एडभान्टेजेस र लिमिटेसन्स कस्तो सोधिन्छ भने त्यो सेक्सन बीको पोर्सनमा पनि राइट डाउन the procedure अथवा स्टेप्स फर डिजाइन त्यस्तो त्यस्तो क्वेसनहरू पनि सोधिदिन्छ कि कहिले कहिले ल्याङ्ग्वेजमा लेख्ने खाले पनि। खासमा चाहिँ त्यो पोर्सनमा चाहिँ डिजाइनै गर्न भनेर आउनुपर्ने हो। ल ठिकै छ, आइहाल्यो भने चाहिँ यसरी नै मैले अघि भनेकै कुराहरू इकोनोमीको कुराहरूलाई हेर्नु पऱ्यो। अनिखेर कस्तो ठाउँमा साइट स्पेसिफिक अब कम्बाइन्ड हुनका लागि नजिक चाहिने भयो होइन। अनि इन्डिभिजुअलको चाहिँ लिमिटेसन भनेको सेपरेट सेपरेट कलम्सहरू चाहिँ बसेको हुनु पऱ्यो होइन। अनि अर्को भनेको यो स्ट्र्याप अर क्यान्टिलिभर फुटिङ भनेको चाहिँ कनेक्टेड टु आइसोलेटेड फुटिङहरूलाई चाहिँ footings connected by a beam is called strap footing होइन। अनि the distance between the column is large, strap footing provided use near property line with eccentric loading। अब स्ट्र्याप फुटिङ भनेर चाहिँ यस्तो खाले हेर्नु त यहाँ। अब तपाईँले चाहिँ झुकिनु भएन, यो स्ट्र्याप बिम, यो चाहिँ स्ट्र्याप बिमले चाहिँ फुटिङहरूलाई कनेक्ट गर्ने काम गर्छ। अनि माथिको टाई बिम अथवा प्लिन्थ बिमले चाहिँ के गर्छ त? माथि पिल्लरहरूलाई टाइअप गर्ने गर्छ है। सधैँ स्ट्र्याप बिम साइज चाहिँ टाई बिम भन्दा चाहिँ सधैँ ठुलो हुन्छ है। यो क्वेसन पनि पठाउनु भएको छ है। मैले थोरै क्वेसन पनि हेरिहालेँ है त। ए 10 मार्क्समा what are the common types of footings in buildings। अब फुटिङको कमन टाइप्सहरू भन्यो भने त यही नै भन्ने हो, कम्बाइन्ड ऱ्याफ्टहरू यिनीहरू नै लेख्ने हो। Describe the advantages and limitations of different types of footings भनेपछि अब त्यही इकोनोमीको कुरा, पिलरहरू नजिकै आउँछ भन्ने कुरा, यस्तो कुराहरू चाहिँ लेख्नु पऱ्यो। अब डिजाइन क्राइटेरियाहरू साइट स्पेसिफिक हुन्छ होइन। अब आइसोलेटेड हुनको लागि चाहिँ के गर्नु पऱ्यो? छुट्टा छुट्टै पिलरहरू चाहिँ प्लानमा हुनु पऱ्यो, कम्बाइन्ड हुनको लागि पिलरहरू नजिकै हुनु पऱ्यो भनेर यस्ता कुराहरू चाहिँ लेख्नुपर्ने भयो त्यो क्वेसनमा चाहिँ। डिस्क्रिप्सन।
सर, यो फुटिङ मात्रै भन्यो भने यो फाउन्डेसनको नाम लेख्नु त भएन नि, होइन कि के सर?
ए, फुटिङ मात्रै भन्यो भने त तपाईँले यही नै लेख्ने हो नि, यो सबै क्या, यो तल वेल फाउन्डेसनहरूको लेख्ने होइन।
सर, यसमा पाइल र वेलहरूको त पर्दैन होला है?
पर्दैन पर्दैन। फुटिङ भन्यो भने किन भन्दाखेरि मैले त्यही डेफिनेसन नै क्लियर के गराएको छु भने सबै फुटिङ फाउन्डेसन हो, तर सबै फाउन्डेसन फुटिङ होइन।
ग्रिलेज र म्याटहरू त लेख्न पाइयो सर?
ग्रिलेजसम्म लेख्न, अँ, ग्रिलेज ग्रिलेज म्याटहरू लेख्न पाइयो, तर यो पायल।
म्याट ग्रिलेज। सर, एउटा क्वेसन अझै सोधिहाल्छु सर। यो जुन स्ट्र्याप बिम छ नि, त्यसको नयाँ कोडमा चाहिँ के हटाइएको छ कि कस्तो छ?
उम्, उम्।
मैले सुनेको थिएँ, हजुरलाई अलिक राम्रै थाहा होला।
होइन होइन, यो एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। जस्तै स्ट्र्याप बिम चाहिँ हटा होइन क्या, तपाईँले के बुझ्नु पऱ्यो भने अहिलेको एनबिसी 205 2024मा चाहिँ डबल टाइबिमको कन्सेप्ट थियो पहिला, योभन्दा अगाडिको एनबिसी 205मा। त्यो डबल टाइबिममा चाहिँ लोवर टाइबिम हो, स्ट्र्याप बिम हटाएन।
एउटा लोवर टाइमिङ, हजुर, लोवर टाइम।
स्ट्र्याप बिम त यदि इसेन्ट्रिक फुटिङहरू हो, लोवर टाई बिम चाहिँ छैन, सिङ्गल प्लिन्थ बिमले मात्रै टाई गर्ने, अप्पर टाई बिम प्लिन्थ बिम मात्रै राख्ने भन्ने कुरा हो है।
लोवर टाई बिम चाहिँ हटाउने?
अनि यो स्ट्र्याप फुटिङ भनेर चाहिँ नियर प्रपर्टी लाइन अथवा इसेन्ट्रिक लोडहरू आएको केसहरूमा चाहिँ हामी प्रायः स्ट्र्याप फुटिङ अनिवार्य नै राख्छौँ।
हुन्छ।
जस्तै यो पिलरहरू चाहिँ कर्नरमा अथवा एजमा राख्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा पनि स्ट्र्याप फुटिङ चाहिन्छ। जस्तै यहाँ हामीले यो केसमा त पिलर सेन्टरमै राखेको छ। अब यो चाहिँ धेरै ठुलो स्प्यानमा चाहिँ एक्सटेन्ड भएको छ, धेरै पर पर चाहिँ कलमहरू छ भने त्यो बेलामा पनि स्ट्र्याप बिमले कनेक्ट गरेर हामी फुटिङहरू कनेक्सन ल्याउँछौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले देख्नुभयो होला, जग्गा चाहिँ जहाँ इन्ड हुन्छ त्यो जग्गाको इन्डबाट नै पिलरहरू उठाइदिन्छ क्या। त्यो जग्गाको इन्डमै चाहिँ पिलरको फेस हुन्छ भने त्यो अवस्थामा त अब यो हेर्नु त, यो पिलर चाहिँ सारेर हामीले यो एजमा राख्यौँ भने त यो त इसेन्ट्रिक हुने भयो नि त। यो सिजीबाट चाहिँ अलिकति डिस्टेन्स डिस्प्लेस्ड हुन्छ भने त्यो इसेन्ट्रिसिटी भयो। अब यस्तो इसेन्ट्रिक कलमहरू अथवा कहिलेकाहीँ कर्नरहरूमा पिल्लर राख्नु पऱ्यो, यो कुनामा मैले पिल्लर राख्नु पऱ्यो भने यतापट्टि पनि स्ट्र्याप बिम हामीले कनेक्ट गर्नको लागि यता पनि स्ट्र्याप बिम जानु पऱ्यो भनेर स्ट्र्याप फुटिङ चाहिँ use near property line with eccentric loading भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। प्रपर्टी लाइनमा इसेन्ट्रिक लोडिङ, अनि यसले चाहिँ फुटिङलाई कनेक्ट गर्ने काम गर्छ भनेर बुझ्नु पऱ्यो। टाई बिमले चाहिँ पिल्लर्सहरूलाई कनेक्ट गर्ने काम गर्छ, यो स्ट्र्याप बिमले चाहिँ स्ट्र्याप बिमले चाहिँ फुटिङ्सहरूलाई नै कनेक्ट गर्ने काम गर्छ भन्ने कुरा हो। अब यो स्ट्रिप अर वाल फुटिङ भनेको चाहिँ यो load bearing wall, it supports load bearing wall। जस्तै पिल्लर बिनाको घरहरू, लोड बेरिङ म्यासनरी बिल्डिङहरूमा चाहिँ यो फुटिङ पर्छ, लोड बियरिङ म्यासनरी बिल्डिङ्सहरूमा। लोड बेरिङ म्यासनरी बिल्डिङ्सहरूमा चाहिँ यो स्ट्रिप फुटिङ अथवा वाल फुटिङ भनेर पाइन्छ। अनि it supports the load bearing wall, अनि length is very greater than the width or thickness। अनि अर्को कुरा तपाईँले यहाँ के पनि एड गर्न सक्नुहुन्छ भने length of footing extends over, length of footing extends over full length of wall, length of होइन, जति वालको लेन्थ हुन्छ तपाईँको इन्टेरियर वाल होस् एक्सटेरियर वाल होस् सबै वालमा क्या। तपाईँले भूकम्पका घरहरू बनाउँदाखेरि चाहिँ कतिको याद गर्नुभयो, त्यसको जग खन्दाखेरि यो दुई कोठे घरहरू बनाउँदाखेरि चाहिँ जग खन्दाखेरि चाहिँ जता जता वाल कन्स्ट्रक्ट गर्ने हो त्यता त्यता चाहिँ हाम्रो 3 फिट विड्थ भएको अनि 3 फिट डेप्थमा चाहिँ एउटा खाल्टो खने हुन्छ क्या। जहाँ जहाँ हामीले वाल कन्स्ट्रक्ट गर्छौँ त्यहीँ त्यहीँ फाउन्डेसन खन्छौँ भने त्यो चाहिँ के भयो त, यो वाल फुटिङ भयो भने त यहाँ यो माथि हाम्रो वाल भयो भने वालको लेन्थमा जति वालको लम्बाइ हुन्छ त्यति नै फुटिङको लम्बाइ हुन्छ। त्यसलाई चाहिँ स्ट्रिप फुटिङ अथवा वाल फुटिङ भन्छ। किन स्ट्रिप भन्यो भने चाहिँ यो धेरै लेन्थमा एक्सटेन्ड हुन्छ, त्यही भएर यो नाम स्ट्रिप आयो, extends over full length of wall। अब ग्रिलेज भनेको चाहिँ यो special type of isolated footing हो जहाँ चाहिँ यो स्टिल अथवा टिम्बर स्ट्यान्चियन्सहरूले चाहिँ हेभी लोड ट्रान्सफर गर्ने काम गर्छ होइन। यो चाहिँ प्रायः कहाँ युज हुन्छ भने इन्डस्ट्रियल बिल्डिङ्सहरूमा, प्रोभाइडेड इन इन्डस्ट्रियल बिल्डिङ्समा जहाँ मेसिनहरूको चाहिँ हेभी लोडहरू आउँछ।
सर।
हजुर।
सर, यो स्ट्रिप फुटिङ यो ब्रिक मेसनरी नै हुन्छ कि आरसिसी नै हुन्छ?
ए, स्ट्रिप फुटिङ त
कस्तो खालको?
Can be constructed of stone अथवा brick masonry, can be of stone।
त्यो स्टेप स्टेपमा बनाएको हुन्छ त्यही वाला हो?
हो, ब्रिकको स्टेप स्टेप अथवा स्टोनको स्टेप स्टेप, तल 3 फिट छ भने माथि 2 फिट अनि फेरि 1.5 फिट गरेर त्यो घटाउँदै लग्यो होला कि।
हस्।
आरसिसीको हुँदैन यो, लोड बेरिङ घरहरूमा बनाउने हो, त्यही भएर can be constructed of brick, can be of brick or stone masonry। यो चाहिँ प्रोभाइडेड इन इन्डस्ट्रियल बिल्डिङ्सहरूमा यो ग्रिलेज फुटिङ प्रायः प्रोभाइड गरिन्छ। अनि यो चाहिँ also known as machine foundation पनि भन्छ यसलाई, also known as machine foundation, as machine। अब यहाँ हेर्नु त, ग्रिलेज भनेको चाहिँ यस्तो के, माथिबाट स्टिलको कलम्सहरू आउनु हुनसक्छ, यसमा प्लेट्सहरूले चाहिँ यो नट बोल्ट्सहरूको सहायताले कनेक्ट गरेको हुन्छ। अनि यो स्टिल स्ट्यान्चियन्स अथवा टिम्बरहरू पनि राखेको हुनसक्छ यसमा, टिम्बरको बिमहरू अथवा स्टिलको आई बिमहरू राखेर चाहिँ यो फुटिङ प्रोभाइड गर्छ भने तल चाहिँ कङ्क्रिट प्याड नै राख्छ। चाहिँ हेभी लोडहरू आयो भने चाहिँ म्याक्सिमम् यो आईको वेभले जुन लोडहरू
यो स्टिल स्ट्रक्चर हुन्छ सर तल?
स्टिल स्ट्रक्चर माथिबाट पनि स्टिलको यस्तो क्या, माथिबाट पनि स्टिलको कलमहरू आउने अनि तल यो नट बोल्टहरूले कस्ने।
आरसिसीको स्टिल स्ट्रक्चर है? उम्।
प्रायः तपाईँहरूले ठुल्ठुलो टावरहरू बनाउँदाखेरि पनि यस्तो खाले फाउन्डेसन राखेको हुन्छ हुनुहुन्छ है। माथिबाट स्टिलको कलम्सहरू आउँछ अनि अहिलेको स्टिलका कलम्सहरू बिम्सहरू राखेर घरहरू बनाइरहेको हुन्छ नि, त्यस्तो ठाउँमा पनि यो ग्रिलेज फुटिङहरू प्रोभाइड गरेको हुन्छ क्या।
अनि यो चाहिँ यो बिमहरू स्टेप बाई स्टेप दुई तिनवटा लेयरमा चाहिँ बिमहरू कति लोड आउँछ होइन, त्यही अनुसारले चाहिँ यो बिम्सहरू चाहिँ बढाउँदै लाने। अर्को यसको फाइदा के हो भने यो ग्रिलेज फुटिङको चाहिँ जतिसुकै हेभी लोड भए पनि डेप्थ अफ एक्सकाभेसन धेरै खनिराख्नु पर्दैन। Depth of excavation does not exceed 1.5 meter.
Load distribute चाहिँ एकैचोटि नभएर बिस्तारै बिस्तारै स्टेपमा हुन्छ।
हो, स्टेप बाई स्टेप यो हो, स्टेप बाई स्टेप यो स्टिलको आइबिमहरू हुन्छ नि, बिमहरूले लोड ट्रान्सफर गर्दै बिस्तारै ग्रेजुअली लोड ट्रान्सफर गर्ने हो। त्यही भएर धेरै डेप्थमा, धेरै गहिराइमा पनि, थोरै गहिराइमा हामीले हेभी लोडहरू ट्रान्सफर गर्न सक्छौँ। तपाईँलाई अब्जेक्टिभमा पनि यो सोध्न सक्ने क्वेसन पनि हो। यो ग्रिलेज फुटिङ भनेको चाहिँ हेभी लोडहरू ट्रान्सफर गर्नलाई चाहिँ बनाएको स्पेसल टाइप अफ फुटिङ अथवा स्टिल अथवा यो टिम्बर स्ट्यान्चियन्स भनेको चाहिँ के हो त, कलम्सहरू भन्नु खोजेको हो। यो पिलर स्ट्यान्चियन्स भनेको पिलर अथवा कलम भन्नु खोजेको हो।
यो इकोनोमी अनुसार चाहिँ कस्तो होला आरसिसीसँग कम्पेयर गर्दाखेरि?
आरसिसीसँग कम्पेयर गर्दाखेरि इकोनोमिकल यस्तो हो, यसको एउटा कन्स्ट्रक्सन मेथडले गर्दाखेरि पनि अलिकति इकोनोमी हुन्छ, धेरै टाइमहरू पनि लाग्दैन होइन। अनि अब हामीलाई हेभी लोड ट्रान्सफर गर्नु पऱ्यो, यही ठाउँमा चाहिँ हामीले आरसिसी फाउन्डेसनहरू राख्नु पऱ्यो भने अलिकति ग्रेटर डेप्थमा जानुपर्ने हुनसक्छ, जसले गर्दाखेरि कस्टहरू बढ्ने, लेबर कस्टहरूदेखि बढ्ने। अब यो चाहिँ इजी टु कन्स्ट्रक्ट पनि भयो होइन, अनि धेरै डेप्थमा पनि नजाने भएर चाहिँ यसलाई नै हामी इकोनोमिकल पनि मान्छौँ। अनि यो जस्तो हेभी लोडहरू ट्रान्सफर गर्नको लागि हामी यसलाई नै सुइटेबल मान्छौँ हामी। अब कम्पेयर टु कङ्क्रिटको हिसाबमा पनि यही ठाउँमा चाहिँ हामीले कङ्क्रिट यही डेप्थमा राख्यो भने चाहिँ त्यो लोड धान्न सक्दैन नि त हेभी लोड्सहरू। त्यो चाहिँ इकोनोमी पनि मान्छौँ, सुइटेबल पनि, एप्रोप्रिएट पनि हामी मान्छौँ।
सबभन्दा बटमको प्याड मात्रै कङ्क्रिटको हुन्छ होइन?
कङ्क्रिट प्याडै राख्छौँ।
त्यसपछि त स्टिल आउँछ होइन?
अँ, त्यसबाट स्टिल हुन्छ। सुरुमा त कङ्क्रिट प्याडले चाहिँ एउटा लेभल सर्फेस राख्नु पऱ्यो नि त। लेभल सर्फेस नभएको त यो स्टिलहरू फेरि एउटा लेभलमा बस्दैन। यसरी एउटा लेभलमा यो स्टिल बसेको छ, अर्को लेभलमा यसरी आउने। स्टिलको आई वेबले, त्यो आई सेक्सनको चाहिँ आई वेबले चाहिँ म्याक्सिमम् लोड लिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब अर्को हेर्नु है त, यो ऱ्याफ्टर म्याट फुटिङ अथवा फाउन्डेसन भनेको चाहिँ के भने ऱ्याफ्टर म्याट भन्ने बित्तिकै चाहिँ कम्प्लिट इन्टायर एरिया भन्ने तपाईँले चाहिँ यो बुझ्नु पऱ्यो।
ओके।
जब कुनै पनि स्ट्रक्चरको इन्टायर एरियामा हामी फाउन्डेसन राख्छौँ भने त्यसलाई चाहिँ ऱ्याफ्टर म्याट फुटिङ अथवा फाउन्डेसन भन्छ। सपोज तपाईँले एउटा सानो लोड बियरिङ यो कङ्क्रिटकै हुनुपर्छ भन्ने चाहिँ छैन ऱ्याफ्टर म्याट। तपाईँले सानो एउटा 6 बाई 6को चाहिँ सानो मन्दिर बनाउनु पऱ्यो भने अब त्यो मन्दिरको मुनि चाहिँ अब 6 बाई 6को मन्दिरको लागि त यो पुरै एरियामा चाहिँ हामीले फाउन्डेसन राख्नुपर्ने हुन्छ नि त होइन। ल 8 बाई 8को चाहिँ पुरै फाउन्डेसन हुनसक्छ भने 8 बाई 8को पुरै एरियामा म्याट फाउन्डेसन राखिन्छ क्या। त्यो होइन कि 3 फिट 3 फिट खनेर वालको मुनि वाल फुटिङ प्रोभाइड गर्दैनौँ। त्यो अवस्थामा पनि हामी इन्टायर एरियामा राख्छौँ भने त्यसलाई पनि म्याट फाउन्डेसन भन्न मिल्छ। म्याट फाउन्डेसनलाई पर्फेक्टली डिफाइन गर्ने भनेको यो इन्टायर एरियामा प्रोभाइड गरेकै फाउन्डेसनलाई चाहिँ म्याट फाउन्डेसन भन्ने हो भनेर डिफाइन गर्न सकिन्छ। If the footing अथवा if the foundation is provided over entire area of the structure then it is mat foundation भन्न सक्छौँ अथवा ऱ्याफ्ट फाउन्डेसन भन्न सक्छौँ। अब कतिखेर प्रोभाइड गरिन्छ भन्ने कुरा चाहिँ अब हेर्दा area of individual footing is more than 50% of entire area of structure अनि सोइल यदि लो बियरिङ क्यापेसिटी भयो, विकर सोइल, अनि there is chance of differential settlement भयो भने त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ त ऱ्याफ्टर म्याट फुटिङ प्रोभाइड गर्छौँ। Generally provided in case of black cotton soil. अब तपाईँलाई काठमाडौँ भ्यालीहरूको कन्सेप्ट, भ्यालीहरूमा काठमाडौँ भ्यालीमा चाहिँ म्याक्सिमम् ब्ल्याक कटन सोइल पाइन्छ जसको चाहिँ एकदम लो बियरिङ क्यापेसिटी हुन्छ। जेनरली नर्मल सोइलको चाहिँ bearing capacity 200 kilo newton per meter square भनेको हुन्छ, तर यो ब्ल्याक कटन सोइलको चाहिँ बियरिङ क्यापेसिटी लगभग 80 टु 90 त्यस्तो मात्रै आइरहेको हुन्छ। टेस्ट गर्दाखेरि 80 टु 90 मात्रै आएको हुन्छ क्या। अनि यस्तो लो बियरिङ क्यापेसिटी भएको सोइलहरूको केसमा चाहिँ kilo newton per meter square यो जति टेस्टहरू अहिले हामीले हेरेका डाटाहरू हेर्छौँ भने यो सरकारी भवनहरू डिजाइन गर्दाखेरि सोइल टेस्टहरू गर्दाखेरि चाहिँ 80-90 त्यस्तै रेन्जमा चाहिँ आइरहेको हुन्छ। अब यस्तो लो स्ट्रेन्थ हामीलाई चाहिने हुन्छ 200 kilo newton per mm meter square strength चाहिएको हुन्छ, तर यसले चाहिँ 80 टु 90 मात्रै सोइलले चाहिँ कोही स्ट्रेन्थ छ भने त्यो अवस्थामा चाहिँ हामी ऱ्याफ्टर म्याट फाउन्डेसन प्रोभाइड गर्छौँ। अर्को area of individual footing is more than 50% of entire area भनेको चाहिँ सपोज हेर्नु त यो ऱ्याफ्टर म्याट फाउन्डेसन भनेको यो हो क्या। तपाईँको यहाँ चाहिँ छवटा पिल्लर थियो, अब छवटा पिल्लर एउटा सपोज तपाईँको चाहिँ यो 1000 स्क्वायर फिट थियो अरे, 1000 स्क्वायर फिटको चाहिँ बिल्डिङ थियो, अनि यो छवटा पिल्लर राख्नु पऱ्यो होइन। छवटा पिल्लरमा राख्दाखेरि चाहिँ एउटा पिल्लरको इन्डिभिजुअल फुटिङ डिजाइन गर्दाखेरि चाहिँ एक एक सय आयो अरे क्या, 100 स्क्वायर फिट आयो अरे। भनेपछि यहाँ त 600 स्क्वायर फिट निक्ल्यो इन्डिभिजुअल फुटिङ नै हामीले राख्ने हो भने पनि। अब 600 स्क्वायर फिट भने त हजारको 50%भन्दा त बढी भयो नि त। त्यो अवस्थामा चाहिँ अब हामीले इन्डिभिजुअल फुटिङ प्रोभाइड नगरेर हामी सेफ्टी प्रोभिजनको लागि के गर्छौँ त कम्प्लिट एरियामा है छवटै पिल्लरको लागि हुने गरेर चाहिँ ऱ्याफ्टर म्याट फाउन्डेसन प्रोभाइड गर्छौँ। यो अलिकति कस्टली चाहिँ धेरै कस्टली हुन्छ, किनभने इन्टायर एरियामा हामीले कङ्क्रिटिङ पनि गर्नु पऱ्यो, रिइन्फोर्समेन्टहरू पनि प्रोभाइड गर्नु पऱ्यो। तर सेफ्टीको हिसाबले जहाँ डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ, सोइलको बियरिङ क्यापेसिटी लो हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले के त यो ऱ्याफ्टर म्याट फाउन्डेसन नै प्रोभाइड गर्नुपर्छ। यो डिफ्रेन्सियल सेटलमेन्ट भनेर चाहिँ कस्तो भने अब हामीले इन्डिभिजुअल यसरी फुटिङ छुट्टा छुट्टै फुटिङ प्रोभाइड गरिरहेछौँ भने एउटा फुटिङ चाहिँ कम धस्यो, अर्को चाहिँ धेरै धस्यो भने के हुन्छ त स्ट्रक्चरल क्र्याक्सहरू बढी आउन सक्छ। तपाईँले के बुझ्नु पऱ्यो भने यो डिफ्रेन्सियल सेटलमेन्ट एकदम रिस्की हुन्छ। किन रिस्की हुन्छ भने यसले चाहिँ स्ट्रक्चरल क्र्याक्स एकदम फर्म गराउँछ क्या। एउटा पिलर माथि नै छ, एउटा पिलर तल छ भने त्यो बिम्सहरूमा क्र्याक्स आउने होइन, त्यो स्ट्रक्चरली अनसेफ बनाउँछ कुनै पनि स्ट्रक्चरलाई। अब त्यो डिफ्रेन्सियल सेटलमेन्ट हुन नदिनको लागि चाहिँ हामीले ऱ्याफ्टर म्याट फाउन्डेसनलाई चाहिँ प्रिफर गर्छौँ। अब हेर्नु त, यस्तो खाले ऱ्याफ्टर म्याट फाउन्डेसन हामीले प्रोभाइड गऱ्यौँ भने चाहिँ अब स्ट्रक्चर धस्यो भने पनि कम्प्लिटली धसिने भयो कि, यहाँ डिफ्रेन्सियल सेटलमेन्ट हुने चान्सेस चाहिँ हामीले एलिमिनेट गर्न सक्यौँ। भनेपछि ऱ्याफ्ट फाउन्डेसनको मेजर अब्जेक्टिभ अथवा कहाँ प्रोभाइड गरिन्छ भन्दा जहाँ चाहिँ हामीले डिफ्रेन्सियल सेटलमेन्टलाई चाहिँ इलिमिनेट गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले ऱ्याफ्टर म्याट फाउन्डेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। अब डिप फाउन्डेसन भयो। त डिप फाउन्डेसन भनेको अघि मैले भनिसकेँ हेभी वेट स्ट्रक्चर्सहरू जस्तै ब्रिजेसहरू, tall high rise building, sky scraper बिल्डिङ्सहरू होइन, त्यस्तो ठाउँहरूमा चाहिँ हामी डिप फाउन्डेसनमै जान्छौँ। फर इक्जाम्पल नेपालको कन्टेक्समा हेर्ने हो भने यो धरहरा अनि स्काई वक टावर होइन, यी टावरहरू एकदम हाइट भएका स्ट्रक्चर्सहरूमा चाहिँ हामी अभियसली पाइल जानुपर्छ। तपाईँले यसरी पनि बुझ्दा भयो, अब बिल्डिङको हाइट जति बढ्दै गयो अब त्यो बिल्डिङलाई चाहिँ स्टेबल बनाउनको लागि त्यही अनुसारले फाउन्डेसनको डेप्थ पनि जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। के त बिल्डिङको यदि हाइट बढ्दै गयो भने फाउन्डेसन पनि डेप्थ बढ्नु पऱ्यो नि त होइन, सरी डेप्थ चाहिँ बढी हुनु पऱ्यो ताकि के त लेटरल फोर्सेसहरू आउँदा चाहिँ स्टेबल हुनु पऱ्यो। एकछिन लेनोभोले के लेख्नु भएको छ भने मैले यो म्यासेज एरियाले ट्रापेजोइडल एन्ड रेक्टेङ्गुलर कम्बाइन्ड भन्नुभएको छ। ट्रापेजोइडल सेप भनेर चाहिँ हेर्नु है त, ट्रापेजोइडल भनेर चाहिँ कस्तो भने अब यो कम्बाइन्ड चाहिँ रेक्टेङ्गुलर भयो, रेक्टेङ्गुलर सेपमा हुन्छ प्राय कम्बाइन्ड फुटिङ। ट्रापेजोइडल भनेर चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ यो चाहिँ पिलर सानो भयो, यो पिलर चाहिँ के त यो ठुलो पिलर छ भने अनइभन लोड आएको पिलरहरू छ भने चाहिँ त्यो अवस्थामा सानो पिलरतिर त पुरै एरियामा गर्नु परेन, त्यो भएर थोरै एरियाबाट यसरी स्प्रेड भएर ट्रापेजोइडल सेपमा पनि हामीले चाहिँ कम्बाइन्ड फुटिङहरू प्रोभाइड गरेर हुनसक्छ। तपाईँले चाहिँ यहाँ लेख्न सक्नुभयो, जस्तै कम्बाइन्ड फुटिङमा चाहिँ कम्बाइन्ड फुटिङ चाहिँ यसमा generally rectangular in shape, generally त रेक्टेङ्गुलर सेपमै हुन्छ, समटाइम्स ट्रापेजोइडल भनेर लेख्न सक्नु, ट्रापेजोइडल सेपमा हुनसक्छ। यो चाहिँ कतिखेर ट्रापेजोइडल हुन्छ भनेर सोधिहाल्यो भने चाहिँ ट्रापेजोइडल चाहिँ अनइभन लोडहरू आएको केसमा, एउटा पिलरमा बढी लोड अर्को पिलरमा थोरै लोड, अनइभन लोडिङको केसमा चाहिँ ट्रापेजोइडल सेप प्रिफर गर्छ, नत्र जेनरली रेक्टेङ्गुलर सेप नै हुन्छ भन्ने कुरा है। यो तपाईँलाई मैले यो क्वेसन लेखाएको डिफ्रेन्सिएट बिट्विन स्यालो र डिप फाउन्डेसन, यो पनि तपाईँहरूले चाहिँ सोध्न सक्छ, डिफ्रेन्स के हुनसक्छ स्यालो र डिप फाउन्डेसनमा भनेर पनि सोधिदियो भने चाहिँ पहिला डिप फाउन्डेसन हेरौँ अनि त्यस पछाडि त्यो क्वेसनहरू पनि डिस्कस गरौँला, यहाँ एउटा यसमै डिस्कसन गरौँला। पाइल फाउन्डेसन भनेको ग्रेटर डेप्थमा होइन, ग्रेटर डेप्थमा चाहिँ लोड ट्रान्सफर गरिन्छ, डिपर स्ट्राटामा लोड ट्रान्सफर गर्छ भने चाहिँ त्यसलाई पाइल फाउन्डेसन भन्छ। अनि pile foundation is use instead of mat foundation where there is no firm bearing strata. अब हामीले जति एक्साभेट गर्दाखेरि पनि हामीले चाहिँ दह्रो स्ट्राटा पाएन फाउन्डेसन रेस्ट गराउनलाई भने होइन, एकदम विकर सोइल होइन, विक सोइल नै पाइरहेछौँ भने त्यो अवस्थामा चाहिँ हामीले पाइल फाउन्डेसन प्रिफर गर्छौँ। फर इक्जाम्पल यो वाटर लग्ड एरियाजहरूमा हामी अनिवार्य पाइलहरू प्रिफर गर्छौँ इन वाटर लग एरियाज होइन, वाटर लग्ड एरियाजहरू एकदम दलदल एरियामा चाहिँ हामीले कुनै स्ट्रक्चर बनाउनु पऱ्यो भने त्यो अवस्थामा त हामीले जति खने पनि हामीले एकदम फर्म स्ट्राटा पाउन सक्दैनौँ, त्यतिखेर चाहिँ हामी के गर्छौँ त पाइल फाउन्डेसन प्रिफर गर्छौँ। अब तपाईँलाई सुइटेबिलिटी भनेर सोध्यो, कस्तो ठाउँमा सुइटेबल हुनसक्छ त पाइल फाउन्डेसन भनेर सोध्यो भने चाहिँ when load of the super structure is heavy and its distribution is uneven, लोड पनि हेभी छ होइन, सुपर स्ट्रक्चर लोड पनि हेभी छ, अनि कहीँ चाहिँ कम लोड आइरहेछ, कम बढी लोड आइरहेछ, अनइभन लोडहरू छन् त्यो अवस्थामा। अनि if water table is high and soil is compressible, अब त्यही विकर सोइलहरूको केसमा पानीको लेभल पनि हाई छ, माथि छ, अनि सोइल पनि कम्प्रेस हुन सक्ने अथवा सेटल हुन सक्ने छ भने त्यो अवस्थामा पनि हामीले यो गर्नु पऱ्यो। Soil has low bearing capacity, अर्को टु इन्स्योर स्टेबिलिटी र ड्युरेबिलिटी, अनि अर्को चाहिँ when structure is situated near water bodies होइन, त्यो अवस्थामा पनि हामीले पाइल प्रिफर गर्छौँ। टाइप अफ पाइल फाउन्डेसनमा चाहिँ हेर्दा यो इन्ड बियरिङ पाइल भने चाहिँ इन्ड बियरिङ पाइल भयो। इन्ड बियरिङ पाइल भने चाहिँ यो इन्डको बियरिङले चाहिँ लोड ट्रान्सफर गर्छ, यहाँ स्किन फ्रिक्सनहरू केही पनि लागेको छैन भने त्यो इन्ड बियरिङ पाइल भयो क्या। मात्र स्यालो फाउन्डेसनमा जस्तै यो इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गरेको छ, यहाँ साइड साइडको स्किन फ्रिक्सन छैन भने चाहिँ त्यसलाई के भन्छ, end bearing pile। Friction pile भने चाहिँ यो इन्ड बियरिङले चाहिँ कुनै पनि लोड लिएको छैन अथवा कुनै पनि हार्ड स्ट्राटामा गएर चाहिँ बियर गरेको छैन होइन, अनि लोड चाहिँ सबै केले त यो सोइलको चाहिँ साइड साइडको फ्रिक्सन, यो पाइलको साइड साइड साइडमा लाग्ने जुन फ्रिक्सनल रेसिस्टेन्स छ त्यसले लिइरहेछ भने त्यो चाहिँ के भयो त, त्यो चाहिँ फ्रिक्सन पाइल भयो होइन। अनि टेन्सन पाइलहरू भने चाहिँ यो जुन टेन्सन फोर्सहरू लाग्ने कम्प्याक्सन, सोइलहरू कम्प्याक्सन गराउनु पर्ने छ भने त्यो अवस्थामा टेन्सन पाइल, कम्प्याक्सन पाइलहरू, एङ्कर पाइल, सिट पाइल पनि हुन्छ। सिट पाइल भने चाहिँ कस्तो भने तपाईँहरूले चाहिँ त्यो मेटलको सिटहरूलाई चाहिँ गाड्ने के, जमिनमा गाडिन्छ भने त्यो sheet pile, precast concrete pile, timber पाइलहरू हुन्छ होइन। डिफ्रेन्ट टाइप्स अफ पाइलहरू हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हुन्छ। प्रायः कङ्क्रिट पाइल्सहरू चाहिँ ब्रिजेसहरूमा युज गरेको देख्न सकिन्छ। जस्तै पहिला चाहिँ एउटा पाइल ड्राइभरले होल ड्रिल गर्छ, त्यसबाट रिइन्फोर्समेन्ट हामीले जालीहरू बुनेर राखेको हुन्छ होइन, त्यो जालीलाई चाहिँ हाल्ने अनि कङ्क्रिटिङ गरिदिने। अब यो पायर फाउन्डेसन भनेको छ, पायर फाउन्डेसन पनि टाइप अफ डिप फाउन्डेसन। अनि यसले चाहिँ मेन यसको ऊ के भने यसले चाहिँ transverse load by end bearing only हो खासमा चाहिँ।
सर, त्यो अनि त्यो पाइल फाउन्डेसनको तलतिर त चुच्चो जस्तो हुन्छ नि होइन, अनि सेटलमेन्ट हुने चान्सेस हुन्छ कि हुँदैन त्यसमा?
अब यस्तो सेटलमेन्ट हुने चान्सेस भन्दा पनि यदि फर्म स्टार्ट आयो भने त सेटलमेन्ट हुन सक्दैन होइन। अनि अर्को चाहिँ यसमा सेटलमेन्ट हुने चान्सेस एकदम मिनिमम किन हुन्छ भने ग्रेटर डेप्थमा त गइसकेको हुन्छ। अनि प्राय पायलहरूमा चाहिँ के हुन्छ भने इन्ड बियरिङले पनि लोड ट्रान्सफर अप थ्रस्टबाट इन्ड बियरिङले पनि जुन लोड लिइरहेको हुन्छ अनि स्किन फ्रिक्सनले पनि सँगसँगै लोड लिइरहेको हुन्छ क्या सर। त्यो भएर सेटलमेन्ट हुने चान्सेस त मिनिमम हुन्छ। ग्रेटर डेप्थमा हामीले फाउन्डेसन प्रोभाइड गरेर हुन्छ, सेटलमेन्ट त मिनिमम हुन्छ। सर फुटिङ र फाउन्डेसन एउटै हो सर कि फरक हो भनेर मेसेज गर्नुभएको छ। मैले सुरुमै हेर्नु त फुटिङ भनेर चाहिँ कम डेप्थमा प्रोभाइड गरेर फाउन्डेसनलाई नै फुटिङ भन्छ क्या। त्यही भएर सबै फुटिङलाई फाउन्डेसन भन्न मिल्छ हामीले, सबै फुटिङलाई के त फाउन्डेसन भन्न मिल्छ, तर सबै फाउन्डेसनलाई फुटिङ भन्न मिल्दैन। जस्तै पाइल फाउन्डेसनलाई चाहिँ म पाइल फुटिङ भन्छु भनेर तपाईँले भन्न पाउनु भएन। यसरी बुझ्दा पनि भयो। फुटिङ भने चाहिँ कम डेप्थमा, स्यालो डेप्थमा, जमिन लेभलबाट कम गहिराइमा प्रोभाइड गरेर फाउन्डेसनलाई फुटिङ भनिने रहेछ। धेरै गहिराइमा प्रोभाइड गरेपछि त्यो फाउन्डेसन नै हुने भयो। सबै फुटिङ फाउन्डेसन हो, तर सबै फाउन्डेसन चाहिँ फुटिङ हुनुपर्छ भन्ने चाहिँ छैन भनेर यसरी बुझ्दा भयो है। फुटिङ र फाउन्डेसनको फरक एउटै भन्न पनि अब एउटै भन्न मिल्दैन होइन। जस्तै पाइल फुटिङ भन्न मिलेन नि त हामीले, पायर फुटिङ भन्न मिलेन। अब यहाँ यसको चाहिँ मेन यो पायर फाउन्डेसन चाहिँ most suitable in case of bridges, तपाईँले सुन्नुभयो होला, suitable in case of bridges होइन। अनि यसै transverse load by end bearing only। तपाईँले पुलहरू बनाउँदाखेरि पनि याद गर्नुभयो होला, जस्तै ब्रिजेसहरूमा चाहिँ साइड साइडमा एबटमेन्ट हुन्छ, बिचमा पायर हुन्छ होइन। अनि त्यो पायर बनाउँदाखेरि चाहिँ के गर्छ भने सुरुमा एक्सकाभेट गर्छ। एक्सकाभेसन गर्दाखेरि चाहिँ एउटा फर्म स्ट्राटा आयो होइन। फर्म स्ट्राटा आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ त, अनि त्यहाँ चाहिँ राखेर कङ्क्रिटिङ गरेर चाहिँ पायर खडा गरिदिन्छौँ होइन। अनि यो पायर यो तल यो चाहिँ पायर र पायलको कम्पोजिट भयो। जब एउटा फर्म स्ट्राटा आएन भने चाहिँ हामी पायल फाउन्डेसनमा जान्छौँ, तर दह्रो स्ट्राटा आयो अथवा फर्म स्ट्राटा हार्ड स्ट्राटा आयो भने चाहिँ हामी के गर्छौँ भने यो पाइलहरू चाहिँ प्रोभाइड गर्दैनौँ। पाइल प्रोभाइड नगरेर चाहिँ यहाँ चाहिँ पायरको एउटा फुटिङ प्रोभाइड गर्छौँ, अनि त्यो माथि चाहिँ पायर राख्छौँ, पायर क्याप राख्छौँ, अनि यो माथि चाहिँ डेक स्ल्याब राख्छौँ कि। यो चाहिँ कम्पोजिट भयो। फर्म स्ट्राटा नआएको केसमा यो गर्छौँ। तर हामीले एक्सकाभेट गर्दाखेरि जमिन लेभलको मुनि चाहिँ 5 मिटर गहिराइमै गएर चाहिँ 5 मिटरसम्मको गहिराइमै गएर फर्म स्ट्राटा पायौँ भने त्यो अवस्थामा चाहिँ हामी यो पाइलको कम्पोजिट यो युज गर्दैनौँ। यसमा चाहिँ के त एउटा कङ्क्रिट स्ल्याब कास्ट गर्छौँ अनि फर्मासरमा लगेर चाहिँ तपाईँले पुलहरू बनाउँदाखेरि याद गर्नुभयो होला होइन, खोलालाई एकैतिर डाइभर्ट गरिदिन्छ अनि बिचमा चाहिँ पायरहरू कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ ओपन एक्सकाभेसनबाट गरिन्छ। यो चाहिँ अघिको हाम्रो पाइल फाउन्डेसन भनेको चाहिँ क्लोज्ड एक्सकाभेसनबाट गरिन्छ अनि यो चाहिँ कन्स्ट्रक्टेड बाई ओपन होइन, युजली चाहिँ ओपन एक्सकाभेसन क्या, हामीले खन्छौँ, खनेर चाहिँ ओपन सर्फेसमा आउँछौँ, हामी त्यहाँ काम गर्छौँ अनि पायरहरू खडा गरिदिन्छौँ। यो फिगरमा देखाएको चाहिँ के त पायल र पायरको कम्पोजिट हो होइन। यो चाहिँ कस्तो भने एकदम वर्स्ट कन्डिसनमा हामीले जति एक्सकाभेट गर्दाखेरि पनि फर्म स्टार्टअप पाउन सकेन, पुलहरू बनाउन लागेको, अनिखेर चाहिँ फर्म स्टार्टअप पाउन सकेन भने त्यो अवस्थामा चाहिँ हामी अथवा कुनै खोलाको चाहिँ स्काउरिङ एकदम बढी छ, एकदम बढी खोल्न सक्छ, स्काउर डेप्थ चाहिँ एकदम गहिरो छ भने चाहिँ त्यो अवस्थामा पायल फाउन्डेसन युज गर्छौँ। यहाँ तल त्यो माथि पायर राख्छौँ। तर नर्मल केस छ होइन, स्काउर डेप्थ 5 मिटरभन्दा बढी छैन भने त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ त, सरी, यदि नर्मल डेप्थमा छ भने त हामी पाइल फाउन्डेसन नै युज गर्छौँ। यसरी पायर फाउन्डेसन नर्मल केसमा फर्म स्टार्ट आयो भने, अब नर्मल केस छैन फर्म स्टार्ट आएन भने चाहिँ हामी कम्पोजिट पायर र पाइलको कम्पोजिटहरू राख्छौँ। अब यो हेभिली लोडेड बिल्डिङको केसमा पनि जस्तो तपाईँलाई चाहिँ एकदम 10 तले अपार्टमेन्ट बनाउनु पर्यो अनि तपाईँले जग खन्दै गर्दाखेरि एक्सकाभेट गर्दाखेरि चाहिँ फर्म स्टार्ट आइदियो भने हामी पाइलमा जानु परेन नि होइन। पाइलमा नजाइकन चाहिँ हामी के गर्न सक्छौँ त, यो पायर फाउन्डेसन मात्रै राखेर पनि हामी टल बिल्डिङ्सहरू बनाउन सक्छौँ, हेभी बिल्डिङ्सहरू बनाउन सक्छौँ।
सर, यो पाइल र यो पायरमा चाहिँ मेन डिफरेन्स चाहिँ केले गराउँछ सर?
अब मेन डिफ्रेन्स त यो ट्रान्सभर्स लोड बाई पायलको केसमा चाहिँ इन्ड बियरिङ र स्किन फ्रिक्सन दुइटैले लोड ट्रान्सफर गर्छ होइन। अनि यो पायलको केसमा दुइटै इन्ड बियरिङ पनि हुन्छ अनि स्किन फ्रिक्सन पनि हुन्छ यो लोड ट्रान्सफर। पायरको केसमा चाहिँ के हुन्छ त, इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर हुन्छ खासमा चाहिँ। यो त पायल र पायरको कम्पोजिट भएर यहाँ यस्तो देखियो अनि इन्डको बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ। अर्को पायर भनेको चाहिँ depth up to 5 metre 6 मिटरसम्म मात्रै हो। यो चाहिँ ग्रेटर डेप्थमा हामीले पायल फाउन्डेसन प्रोभाइड गर्न सक्छौँ होइन, हेभी लोडहरू आयो भने। अनि अर्को पायल भनेको चाहिँ यो पायर भनेको चाहिँ ओपन एक्सकाभेसनबाट गर्न सकिन्छ, ओपन एक्सकाभेसन गर्ने अनि त्यसबाट काम गर्ने, अनि यसमा चाहिँ सिम्पल इक्विपमेन्ट्सहरू लाग्छ। अनि यो पायल फाउन्डेसनमा चाहिँ के त एकदम हेभी इक्विपमेन्ट्सहरू हामीले पायल ड्राइभरहरू युज गरेर चाहिँ क्लोज एक्सकाभेसनबाट गर्नुपर्छ भनेर लेख्न सकियो होइन। अनि यसमा चाहिँ लेस स्किल म्यान पावर भयो भने पनि हामी पायर फाउन्डेसन कन्स्ट्रक्ट गर्न सक्छौँ, तर यो पायल फाउन्डेसनमा चाहिँ हाइली स्किल म्यान पावरहरू चाहिन सक्छ। अब पायल फाउन्डेसनले चाहिँ एकदम हेभी लोड्सहरूलाई चाहिँ डिपर स्ट्राटामा ट्रान्सफर गर्न सक्छ कम्पेयर टु पायर फाउन्डेसन होइन। यस्तै डिफ्रेन्सहरू चाहिँ हामीले लेख्न सक्छौँ। त्यो भने मेन डिफ्रेन्स भनेको चाहिँ यो लोड कसरी बियर गरिरहेछ भन्ने कुरा हो। पायरले चाहिँ इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ, पायलले चाहिँ के गर्छ त इन्ड बियरिङ र स्किन फ्रिक्सनले लोड ट्रान्सफर गर्छ भन्ने कुरा हो। अनि मोर एक्सपेन्सिभ कुन हुन्छ, यो सस्तो हुन्छ, पायर फाउन्डेसन सस्तो हुन्छ, पायल फाउन्डेसन महँगो हुन्छ। यसमा लेस स्किल म्यान पावर, यसमा हाइली स्किल म्यान पावर, अनि त्यसरी चाहिँ डिफ्रेन्सिएट गर्नु पऱ्यो। यो ओपन एक्सकाभेसनबाट, यो चाहिँ क्लोज एक्सकाभेसनबाट। यसमा सिम्पल इक्विपमेन्ट्स युज हुन्छ, यसमा हेभी।
टेन्सन टेन्सन पाइल छ नि सर, यसको विषयमा थोरै भनिदिनु न।
यो टेन्सन पायल भने चाहिँ कस्तो भने हामीले होइन यो यतापट्टिबाट यो टर्निङ फोर्सहरू आयो अथवा टेन्साइल फोर्सहरू, खासमा त फाउन्डेसनको काम भने चाहिँ टेन्सन लिने होइन होइन, टेन्साइल फोर्सभन्दा पनि बढी कम्प्रेसिभ फोर्सहरूलाई चाहिँ ट्रान्सफर गर्ने काम हो। जब यतापट्टिबाट टर्निङ फोर्सहरू आएर चाहिँ त्यसमा टेन्सन पनि क्रिएट हुन्छ भने त्यो अवस्थामा चाहिँ हामी टेन्साइल पाइलहरू राख्छौँ कि। यताबाट हेर्नु त टर्निङ फोर्सहरू यताबाट आइरहेछ भने त्यो अवस्थामा चाहिँ यसरी पाइल्सहरूलाई सबैलाई कनेक्ट गरेर चाहिँ टेन्सन पाइलहरू राख्छौँ। तपाईँले यो बुझ्नु पऱ्यो कि फाउन्डेसनको काम भनेको चाहिँ कम्प्रेसिभ लोड मात्रै लिने हो खासमा, अनि यसरी टर्निङ फोर्सहरू आयो अथवा टेन्साइल फोर्सेसहरू स्ट्रेसहरू क्रिएट गर्नु थाल्यो भने चाहिँ अब सबैलाई कम्बाइन गरेर चाहिँ हामी टेन्सन पाइलहरू राख्छौँ। टेन्सन पाइल चाहिँ कम्बाइन्ड हुन्छ होइन, सबैसँग कम्बाइन्ड गरेर चाहिँ टर्निङ फोर्सहरूलाई चाहिँ रेसिस्ट गर्ने काम गरेर आउँछ। पायल र पायरको नर्मल डायमिटर कति हुन्छ सर? अब पायलको त जेनरली अब एकदम सानो हुन्छ है, जस्तै 1 फिटको अथवा 30 सेन्टिमिटर 45 सेन्टिमिटर त्योभित्र को डायमिटरमा हुन्छ भने पायरको डायमिटर त तपाईँलाई 1 मिटर 1.5 मिटर त्यस्तो डायमिटरमा चाहिँ हुन्छ। अब यो सानो डायमिटरको यो पायल चाहिँ के हुन्छ त स्लेन्डर सानो डायमिटरको 30 centimetre 45 centimetre depends on design requirement, नर्मल्ली 30 35 45को हुन्छ, 30 सेन्टिमिटर 45 सेन्टिमिटर डायमिटर भएको पाइलहरू राख्छौँ। अनि यो पायर भनेको चाहिँ 1 मिटर 1.5 मिटर त्यस्तो हुन्छ क्या। अब लोड कति आछ भन्ने कुराले पनि म्याटर गर्ने हो त्यसमा चाहिँ। अब डिजाइन गर्नुपर्ने हो, पायल कति कत्रो साइजको राख्ने अथवा पायर कत्रो साइजको आउँछ भनेर चाहिँ अब हाम्रो लोड कति आइरहेछ, ब्रिजेस कति स्पानको हो भन्ने कुराहरूले पनि फरक पार्ने हो। तर जेनरली तपाईँको पायल भनेको चाहिँ सानै डायमिटरको हुन्छ, पायर भनेको चाहिँ ठुलै धेरै डायमिटरको हुन्छ भनेर पनि बुझ्नु पऱ्यो।
पाइलमा के के मेटेरियलहरू युज हुन्छ सर तल?
पायलमा?
हजुर।
पायलमा त तपाईँले नर्मल्ली चाहिँ हामी पायल फाउन्डेसनमा चाहिँ कङ्क्रिट आरसिसी नै प्रयोग गरेको देख्न सक्छौँ होइन।
हजुर।
तर सामान्य एकदम स्ट्रक्चर्सहरू छ भने चाहिँ त्यो केसमा चाहिँ हामी सामान्य स्ट्रक्चर्सहरूमा चाहिँ जस्तै टिम्बर पाइल्सहरू पनि युज गर्न सक्छौँ। जस्तै तपाईँले चाहिँ पोखरीको बिचमा चाहिँ एउटा गएर यसो रिक्रिएसनको लागि बनाएको ठाउँहरूमा चाहिँ टिम्बर पाइल्सहरू पनि युज गर्न सकिन्छ होइन। टिम्बर पाइल्सहरू हुनसक्छ। अब प्रिकास्ट पनि पहिले कास्टिङ गर्ने अनि त्यसलाई गाड्ने, अथवा कतै कतै चाहिँ सोइल कम्प्याक्सन गर्नलाई चाहिँ ब्याम्बोको पाइल्सहरू पनि गाडेको देख्न सकिन्छ। डिफ्रेन्ट मेटेरियल्सहरू।
ब्रिजहरूमा त नर्मली कङ्क्रिटकै हुन्छ क्या होइन र?
ब्रिजेसहरूमा त आरसिसी, आरसिसी नै हो।
आरसिसी हुन्छ।
हामी रिइन्फोर्समेन्टहरू बाँध्छौँ अनि कङ्क्रिटिङ नै गर्ने हो। भने चाहिँ हाम्रो सबैभन्दा सस्तो इकोनोमिकल इजिली एभाइलेबल भनेको कङ्क्रिट नै हो, त्यही भएर कङ्क्रिट नै युज गर्छौँ होइन।
प्रिकास्ट त कसै गर्दैन होइन?
प्रिकास्ट यस्तो हो, अब नेपालमा त्यति धेरै प्र्याक्टिस छैन होइन प्रिकास्ट कङ्क्रिटहरूको काम गर्ने, तर विदेशतिर त प्रिकास्ट पनि गर्छ है। इन्डियामा पनि कति ठाउँमा त प्रिकास्ट ब्रिजेसहरू पनि बनाएको छ। अब फाउन्डेसनमा पनि प्रिकास्ट पाइलहरू राखेको केस पनि छ। अब यो एउटा कसले sir in rubble masonry stone should be भन्नुभएको छ, अनि बी अनिखेर हार्ड भन्नुभएको छ। यो दुईवटा मात्रै अप्सन हो, यो के उसमा सोध्या हो कि के हो? अब्जेक्टिभमा सोधेको क्वेसन हो यो। अर्को टफ भन्ने पनि छ होला अप्सनमा, टफ भन्ने छैन? खोइ our apex.
Tough अनि लाइट पनि हुँदो रहेछ अर्को option।
In rubble masonry stone should be होइन हेभी हार्ड होइन। अब यो केसमा चाहिँ हेभी हार्ड टफ अनिखेर अर्को चाहिँ लाइट भने लाइट हुँदैन, यो हार्ड नै हामी प्रिफर गर्छौँ होइन। लोड रेसिस्ट गर्नुपर्ने हुन्छ। यो हेभी भने चाहिँ कस्तो ठाउँमा भने यो डक्स एन्ड हार्बर्सहरूमा चाहिँ हेभी हुनुपर्छ क्या। डक्स एन्ड हार्बर्समा गइसकेपछि सर ब्रिटल एन्ड सफ्ट छ, यो ब्रिटल र सफ्ट त हुँदै हुँदैन होइन। यसमा चाहिँ हार्ड नै प्रिफर गर्नु न, दह्रो ढुङ्गा हुनु पऱ्यो, हेभी भन्दा पनि के त एकदम टफ हार्ड हुनु पऱ्यो भन्ने कुरा हो। अनि यो हेभी चाहिँ कस्तो भने एकदम वेट, यो ग्राभिटी ड्याम्सहरूमा त्यस्तो ठाउँमा चाहिँ प्रायः चाहिँ हेभी स्टोन्सहरू चाहिँ प्रिफर गर्छौँ, जहाँ चाहिँ त्यो वेट सेल्फ वेटले चाहिँ कुनै लोडहरू रेसिस्ट गर्नुपर्ने छ भने यसमा हार्ड नै प्रिफर गर्नु, ब्रिटल र यो सफ्ट त हुँदै हुँदैन। अब वेल फाउन्डेसन हेर्नु त, अब यो वेल फाउन्डेसन पनि हामी यो वाटर बडिजकोमा चाहिँ यदि हामीले कुनै फाउन्डेसन राख्नु पऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी वेल फाउन्डेसन प्रिफर गर्छौँ। अब यो वेल फाउन्डेसन कस्तो भने इनार जस्तो भनेर सम्झिनु पऱ्यो सिम्पली। के त यो फिगर हेर्न सक्नुहुन्छ, यो फिगरमा चाहिँ ट्याक्कै हामी आरसिसी इनारहरू जुन तरिकाले बनाउँछौँ त्यही तरिकाले चाहिँ यो वेल फाउन्डेसन कन्स्ट्रक्ट गरिन्छ। यो चाहिँ ट्याक्क वाटर बडिज तपाईँलाई पानीको स्ट्रक्चर चाहिँ पानीको स्ट्रक्चरको बिचमा गएर फाउन्डेसन राख्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ वेल फाउन्डेसन राख्छौँ। अनि एउटा कुरा यहाँ चाहिँ के बुझ्नु पऱ्यो भने यो coffer dam is use for dewatering purpose भनेर पनि बुझ्नु पऱ्यो। अब यो कफर ड्याम भनेर चाहिँ के हो भने जस्तै अब वेल फाउन्डेसन भनेर त पानीको बडिजहरू होइन, पानी अब रिभर एबटमेन्ट इन रिभर्स लेक्सहरूमा चाहिँ सिचुएटेड नियर वाटर बडिज हामीले यो खाले फाउन्डेसन प्रोभाइड गर्छौँ। अब सानोतिनो खोला छ भने त हामीले खोला डाइभर्ट गरेर चाहिँ फाउन्डेसन राख्न सक्छौँ। अब ठुलो साइजको ठुलो नदीहरू छ, हामीले डाइभर्ट गर्ने ठाउँ कतै पनि छैन, अब हामीले त्यहाँ पुल बनाउनु पऱ्यो अथवा कुनै स्ट्रक्चर्सहरू बनाउनु पऱ्यो अनि त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ भने यो कफर ड्यामको सहायताले चाहिँ सुरुमा एउटा ड्राई इन्भाइरोमेन्ट क्रिएट गराउँछ। वरिपरि वरिपरि चाहिँ कफर ड्याम हुन्छ। कफर ड्यामले चाहिँ के त अब वाटर टाइट स्ट्रक्चर बनाएको हुन्छ, त्यसमा सिट पाइलिङहरू गरेको हुन्छ। अनि त्यसबाट चाहिँ डिवाटरिङ गर्न थाल्ने, पानी फाल्न थाल्ने कि अनि पानी फालेर चाहिँ त्यो ठाउँमा चाहिँ ड्राई इन्भाइरोमेन्ट क्रिएट गराइसकेपछि हामीले यो जुन वेल फाउन्डेसनलाई चाहिँ यसरी सिङ्किङ गराउँदै लान्छौँ।
सिङ्किङ गराउँदै हामीलाई रिक्वायर्ड डेप्थसम्म गइसकेपछि चाहिँ हाम्रो डिजाइन डेप्थसम्म पुगिसकेपछि के गर्छौँ त, यो बटम प्लगले सिल गरिदिन्छौँ ताकि तलबाट पानीहरू नजाओस् है। यो चाहिँ इनार जस्तो हो नि त, बिचमा चाहिँ हलो हुन्छ। अब इनार नजाओस् भनेर चाहिँ तलबाट बटम प्लगले सिल गर्छौँ। यो कटिङ एजको काम चाहिँ के हो भने, यो कटिङ एजको काम चाहिँ अब हामीले वरिपरि कफर ड्याम राख्छौँ, ड्राई इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। पानी फालिसकेपछि यो सिङ्किङ गराउँदै लानको लागि चाहिँ अब यो बिचको यो हलो स्पेसमा चाहिँ मान्छे छिरेर चाहिँ यो कटिङ एजको सहायताले माटो काट्दै निकाल्छ क्या। अब माटो काट्दै यहाँ बाहिर फाल्न थालेपछि चाहिँ के हुन्छ त, अब यो कर्भ पनि अलिकति प्रोजेक्टेड पार्ट हुन्छ अनि यहाँ सिङ्किङ हुन थाल्छ क्या। तपाईँले यहाँ तलको माटोहरू चाहिँ निकाल्दै फाल्नु भयो भने चाहिँ के हुन्छ, यो सिङ्किङ हुँदै आफ्नो सेल्फ वेटले नै सिङ्किङ गराउँदै लाने। रिक्वायर्ड डेप्थमा पुगिसकेपछि बटम प्लगले सिल गरिदिने। बटम प्लगले सिल गरेपछि यो स्यान्ड फिलिङ गर्ने, बिचमा स्यान्ड फिलिङ गरेपछि सिमेन्ट कङ्क्रिटले टप प्लग गरिदिने अनि आरसिसी स्ल्याब राखेर चाहिँ माथि चाहिँ हामी स्ट्रक्चर बनाउँछौँ। मेन यहाँ चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने यो चाहिँ built above ground level and then sunken into the ground के। बिल्ट एबोभ ग्राउन्ड लेभलमाथि बनाइन्छ अनि सिङ्क गरिन्छ ग्राउन्डमा। कसरी सिङ्क गरिन्छ त?
सर, यो जुन अनुसारको मेकानिजम छ त्यो त सर्कुलर होला नि सायद त्यो है, सर्कुलर टाइपको हुन्छ कि?
अब यस्तो हो, यो सर्कुलर नै प्रिफर गर्छौँ हामी। किन सर्कुलर प्रिफर गर्छौँ भने यसमा चाहिँ यो सिङ्किङ गराउन हामीलाई सजिलो हुन्छ क्या। सिङ्किङ गराउन सजिलो हुने भएको कारणले गर्दाखेरि हामी सर्कुलर प्रिफर गर्छौँ। अरू सेपकै नहुने भन्ने त हुँदैन, अरू सेपको नहुने भन्ने त हुँदैन, तर हामी प्रायः चाहिँ के त सर्कुलर नै प्रिफर गरिरहेको हुन्छौँ। अब यस्तो एउटा सरी है त, तपाईँलाई थोरै मैले यो
सायद सिफ्ट थिचेर गर्नुभयो भने सर्कल हुन्छ होला।
ठिक छ। अब हेर्नु है त, यसरी पनि देखाउन नमिलिरहेछ। यसरी बुझ्नु पर्यो। सपोज हेर्नु त, यो चाहिँ मेरो वेल फाउन्डेसन हो भने मैले यो वेल फाउन्डेसन यहाँ यत्रो साइजको बनाउनु पर्ने थियो भने अब चाहिँ यो वेलभन्दा ठुलो एरियामा चाहिँ मैले के गर्थेँ त, यो ठुलो एरियामा स्प्रेड हुने यसरी कफर ड्याम वरिपरि बनाइदिन्छु कि। Bring to front. हेर्नु त यहाँ, अब यो वेल फाउन्डेसन हो भने चाहिँ यो वरिपरि चाहिँ के त कफर ड्याम बनाउँछु मैले। अब यहाँ त पानी नै पानी हुन्छ, यता पनि पानी नै पानी हुन्छ। अब वेल फाउन्डेसन बनाउनको लागि त हामीले यहाँ त ड्राई इन्भाइरोमेन्ट क्रिएट गराउनु पर्यो। त्यो ड्राई इन्भाइरोमेन्ट क्रिएट गराउन, डिवाटरिङ गराउन चाहिँ यो कफर ड्याम भनेको चाहिँ वाटर टाइट स्ट्रक्चर हो, टेम्पोररी स्ट्रक्चर हो, जुन चाहिँ डिवाटरिङ पर्पजको लागि धेरै युज हुन्छ वेल फाउन्डेसन सँगसँगै। अब यहाँबाट पानी निकालिसकेपछि ड्राई इन्भाइरोमेन्ट हुन्छ अनि त्यहाँ मान्छे गएर चाहिँ यसरी यो वेलहरू सिङ्क गराउन थाल्छ क्या। त्यसबाट यो ग्राउन्ड लेभलबाट चाहिँ के गरिन्छ त, बनाइसकेपछि यहाँ सुरुमा चाहिँ यहाँ ग्राउन्ड लेभलमा बनाउँछ अनि यो बिचको यो हलो स्पेसबाट, इन्टरनल स्पेसबाट चाहिँ मान्छे छिर्छ। मान्छे छिरेर चाहिँ कटिङ एजले माटो काट्न थाल्छ। माटो काटेर माटो झिक्दै गएपछि चाहिँ अनि वेल सिङ्किङ हुँदै जान्छ, माथिबाट कन्स्ट्रक्सन गराउँदै लाने के। तपाईँले आरसिसी इनारहरू बनाएको देख्नुभयो होला। आरसिसी हो, आरसिसी इनारहरू बनाउँदाखेरि पनि यही मेकानिजम, यो वेल फाउन्डेसनकै मेकानिजमहरू चाहिँ राखेको हुन्छ क्या।
इनार खनेको जस्तै।
अब यो मेन कफर ड्याम भनेर चाहिँ तपाईँलाई कहिलेकाहीँ अब्जेक्टिभमा पनि सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो कफर ड्याम चाहिँ हजुर हजुर,
सेक्सन त ठुलो हुन्छ। सेक्सन त अलिक ठुलो हुन्छ होला नि होइन?
कुनको के को भन्नुभयो सेक्सन?
ए यो के?
के को से ए यसको यो क्रस सेक्सन भन्नुभयो? यो वेलको क्रस सेक्सन त अभियसली बढी हुन्छ।
हजुर।
पायर चाहिँ 1.5 मिटर 2 मिटर भयो भने त 3 मिटर 4 मिटर 5 मिटरको सेक्सन हुनसक्छ कि, ठुलो सेक्सनको हुन्छ।
उम्।
अनि यो बिचमा हलो भएको कारणले गर्दाखेरि यसमा चाहिँ स्टेबिलिटी पर्पसको लागि चाहिँ हामीले स्यान्ड फिलिङ पनि गराएको हुन्छ। अब यही वेलको साइड वालहरूलाई चाहिँ स्टेनिङ पनि भन्छ, वेल स्टेनिङहरू भन्छ। अनि यो कर्भ चाहिँ फिगरमा चाहिँ अलिकति यो प्यारल देखाएको हुन्छ, अलिकति प्रोजेक्टेड हुन्छ क्या, 2-3 एमएम प्रोजेक्टेड भएर यो कटिङ एज राखेको हुन्छ। यो प्रोजेक्सनलाई चाहिँ सिङ्किङ सजिलै होस् भन्नको लागि चाहिँ प्रोजेक्सन्सहरू पनि प्रोभाइड गरेको हुन्छ। यहाँ यही लेखेको छ नि, जस्तै larger cross section than pier हुन्छ। मैले पायर चाहिँ 1 मिटर 1.5 मिटर त्यस्तो हुन्छ भने यो 4 मिटर 5 मिटर त्यस्तो क्रस सेक्सनको चाहिँ हुन्छ।
अनि मेन कुरा यहाँ बुझ्नुपर्ने चाहिँ के भने वेल हजुर हजुर।
मान्छे गएर मान्छे गएर त्यो गर्न काम गर्न मिल्ने ठाउँ।
हो, मान्छे गएर भित्र हलो स्पेसबाट त काम गर्न पनि पऱ्यो नि त होइन, त्यसले गर्दा पनि बढी स्पेसहरू चाहिँ चाहिने हुन्छ क्या, काम गरेर माटोहरू निकाल्नु पर्ने हुन्छ। इनार सम्झिनु क्या, मेन वेल फाउन्डेसन भने चाहिँ इनार जस्तै हो। हामीले आरसिसी इनारहरू पहिला चाहिँ के गर्थ्यौँ भने इनार कन्स्ट्रक्ट गर्दाखेरि हामीले कम्प्लिट खाल्टो खन्थ्यौँ, खाल्टो खनेर चाहिँ अनि आरसिसीको रिङहरू ल्याएर चाहिँ राख्थ्यौँ। तर अहिले आरसिसी इनार बनाउँदाखेरि चाहिँ के हुन्छ, जमिनमाथि त्यो 1 मिटरको चाहिँ रिङ बनाउँछ, अनि त्यो भित्र मान्छे छिरेर चाहिँ माटो काट्दै अनि त्यसलाई सिङ्क गराउँदै गराउँदै अनि त्यो थप्दै थप्दै मेटेरियलहरू थप्दै त्यसलाई सिङ्किङ गराउँदै लान्छौँ कि। हो, त्यही मेथडबाट चाहिँ हामीले वेल फाउन्डेसन प्रिफर गर्छौँ। अब यसको लागि चाहिँ प्रपर एकदम स्ट्रिक्ट सुपरभिजन पनि चाहिने अवस्था हुनसक्छ। अब हेर्नु त यहाँ हो, यो क्वेसन एकदम सोध्न सक्ने question, right, what are the probable causes of foundation failures in case of building भनेर यो 5 मार्क्समा सर्ट क्वेसन जोडेर सोध्न सक्ने क्वेसन पनि हो यो होइन। के कारणले गर्दाखेरि चाहिँ फाउन्डेसन फेल हुन्छ भन्ने कुरा आयो भने चाहिँ हेर्नु त यहाँ यो अनइक्वल सबसोइल सेटलमेन्ट, अभियसली सबसोइलमा चाहिँ अनइक्वल सेटल भयो भने पनि यो फाउन्डेसन फेल हुनसक्छ। अर्को unequal settlement of the structure, स्ट्रक्चरको unequal सेटलमेन्टले पनि foundation fail, lateral horizontal earth pressure on the structure, अनि अर्को shrinkage of subsoil strata due to temperature variation होइन, टेम्परेचर भेरिएसन भएर चाहिँ श्रिङ्केजहरू भयो भने पनि, मैले यो न्यू स्लाइडमा राखेँ। मेजर कजेसहरू त यही फिगरले नै एक्सप्लेन गरेको छ। हेर्नु त, पुवर कम्प्याक्सन भयो भने पनि, पेनिट्रेसन अफ ट्रिजको रुखको जराहरू पेनिट्रेट गऱ्यो भने, प्लम्बिङ र सेनिटरी पाइपहरू लिकेज भयो भने, एक्सपान्सिभ सोइलहरू आयो भने, poor drainage, proper drainage, subsurface drainage गराउन सकिएन भने, यस्ता कुराहरू हेर्नु त, penetration of trees below foundation, seismic effect होइन, अर्थक्वेकहरू आयो भने पनि यो फाउन्डेसन फेल हुनसक्छ। नेचुरल क्यालामिटिज, ल्यान्डस्लाइडहरू, फ्लड्सहरू भयो भने पनि फाउन्डेसन फेल हुनसक्छ। पुवर सबसर्फेस ड्रेनेज, लिकेज, यस्ता कुराहरू चाहिँ हामीले पोइन्ट्समा लेख्न पर्यो होइन। 5 मार्क्समा सोध्यो भने अर्को तपाईँलाई यहाँबाट फोन सोध्न सक्ने भने चाहिँ डिफ्रेन्सिएट बिट्विन पनि हो होइन। अब डिफ्रेन्सिएट बिट्विन त तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ। जस्तै स्यालो र डिपलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पऱ्यो भने के के कुरा लेख्न सकिन्छ होला? डिफ्रेन्सिएट बिट्विन स्यालो र डिप भन्यो भने यस्तो क्वेसन त नआउला सेभेन्थ लेभलमा, त्यही पनि कहिलेकाहीँ सोधिदिन सक्छ। अब सजिलो छ यो स्यालो र डिप फाउन्डेसनको डिफ्रेन्स लेख्न त झन्। म चाहिँ यो सधैँ के भन्छु भने अलिकति सजिलो हिसाबले सोच्ने भने यो ट्रिपल एमटी भन्ने कुरा चाहिँ सम्झिनु भयो भने धेरैको डिफ्रेन्स लेख्न सकिन्छ क्या। र ट्रिपल एमटी भन्ने चाहिँ के हो भने एम फर मेटेरियल्सहरू, एउटा एमको अर्थ मेटेरियल्स, अर्कोको मेन पावर, अनि अर्कोको चाहिँ मनी, अर्को टाइम। अब हेर्नु है त, डिफ्रेन्स लेख्दाखेरि अर्को चाहिँ के सजेसन तपाईँहरूलाई भने डिफ्रेन्स लेख्दाखेरि सधैँ डेफिनेसनबाट सुरु गर्नु अनि उसमा इन्ड गर्नु, एक्जाम्पल दिएर इन्ड गर्नु। अनि अर्को चाहिँ एक्जाम्पल। हेर्नु यहाँ डेफिनेसनबाट सुरु गर्ने, एक्जाम्पलमा इन्ड गर्ने, अनि अरू बिचमा यी कुराहरू लेख्ने यहाँ। अब डेफिनेसन स्यालो भनेको कम डेप्थमा प्रोभाइड गर्ने, एक्जाम्पलमा चाहिँ आइसोलेटेडहरू लेख्नु पऱ्यो। अब यहाँ बिचमा लेख्ने मेटेरियल्सहरू चाहिँ इजिली एभाइलेबल हुन्छ स्यालो फाउन्डेसनको लागि, डिपमा इजिली एभाइलेबल हुँदैन। अथवा यहाँ चाहिँ मेटेरियल्स अथवा इक्विपमेन्ट्सहरूको कुरा गर्ने भने चाहिँ स्यालो फाउन्डेसनमा सिम्पल इक्विपमेन्ट्सहरू युज हुन्छ होइन, स्यालो फाउन्डेसन सिम्पल इक्विपमेन्ट्सहरू। अनि म्यान पावरको कुरा गर्ने हो भने चाहिँ लेस स्किल म्यान पावर भयो भने पनि स्यालो फाउन्डेसन बनाउन सकिन्छ। अर्को कुरा है, तपाईँहरूले लेख्दाखेरि चाहिँ सधैँ यो म्यान पावरको कुरा लेख्दाखेरि चाहिँ यो अनस्किल्ड शब्द चाहिँ कहिले पनि प्रयोग नगर्नु होला, बरु लेस स्किल्ड भनेर लेखिदिने के। लेस स्किलले चाहिँ अनस्किल्डलाई पनि बुझाउन सक्छ, तर हामीले चाहिँ अनस्किल्ड फाउन्डेसनको कुरा गरिरहेछौँ अनि अनस्किल्ड लेबर is required भनेर त्यो अनस्किल्ड शब्द चाहिँ नेभर युज अनस्किल्ड है। Less skill, more skill, highly skill भनेर चाहिँ युज गर्न सकियो, तर अनस्किल्ड शब्द चाहिँ कहिले पनि युज गर्नु हुँदैन। अब स्यालो फाउन्डेसन सस्तो हुन्छ, स्यालो फाउन्डेसन बनाउन कम टाइम लाग्छ, डिप फाउन्डेसन बनाउनलाई चाहिँ बढी टाइम लाग्छ।
स्यालो फाउन्डेसनले चाहिँ इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ, डिप फाउन्डेसनले चाहिँ के त इन्ड बियरिङ र स्किन फ्रिक्सन दुइटैले लोड ट्रान्सफर गर्छ। अनि अर्को चाहिँ स्यालो फाउन्डेसन चाहिँ लाइट वेट स्ट्रक्चर्सहरू होइन, रेसिडेन्सियल बिल्डिङ्सहरूमा चाहिँ प्रिफर गर्छौँ भने डिप फाउन्डेसनहरू heavy structures like bridges, tall बिल्डिङ्सहरू, sky scraper बिल्डिङ्सहरू होइन, त्यस्तो ठाउँमा चाहिँ प्रिफर गर्छौँ भनेर चाहिँ त्यसरी लेख्न सक्नु पऱ्यो। यो डिफ्रेन्सिएट बिट्विन स्यालो र डिप आइहाल्यो भने चाहिँ खासमा त आउने भनेको चाहिँ तपाईँहरूलाई क्वेसन भने त यही यस्तै खाले कजेस के हुन्छ, एडभान्टेज के हुन्छ, डिसएडभान्टेज के हुन्छ, फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भने सेभेन्थ लेभलमा आउने चाहिँ अलिकति एनालाइटिकल नै आउँछ भनेर मैले पहिला पनि भनेको थिएँ होइन। सिम्पल खाले क्वेसन त आउँदैन, write down the different types भनेर चाहिँ सिम्पल त्यो रेयर केस हो। अझ एउटा सिनारी बाँधेर चाहिँ क्वेसन सोधिदिन्छ क्या। एउटा कुन एक्जाममा हो मैले ठ्याक्कै बिर्सेँ, कस्तो सोधिदिएको थियो भने नेपालको तराई रिजनमा चाहिँ एकदम स्यान्डी खाले सोइल छ, अनि स्यान्डी सोइलमा चाहिँ तपाईँ कुन टाइप अफ फाउन्डेसनलाई चाहिँ प्रिफर गर्नुहुन्छ एक्सप्लेन गर्नुहोस् भनेर सोधिदिएको थियो कि। तराई रिजनमा हामी एक ठाउँमा चाहिँ हामी पुल बनाउँदैछौँ, त्यो पुल बनाउँदाखेरि चाहिँ हामी कुन टाइप अफ फाउन्डेसनलाई चाहिँ प्रिफर गर्छौँ, त्यहाँ चाहिँ स्यान्डी सोइल छ, कुन टाइप अफ फाउन्डेसन प्रिफर गर्छौँ एक्सप्लेन गर्नुहोस् भनेर त्यस्ता खाले क्वेसनहरू के अलिकति भूमिका बाँधेर चाहिँ त्यो साइड सिनेरियो दिएर चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्छ। कुन फाउन्डेसन प्रिफर गर्छौँ होला तराई रिजनमा, स्यान्डी सोइल आइदियो होइन, तराई रिजनमा, नेपालको तराई रिजनमा जेनरली अभियसली पायर फाउन्डेसन चाहिँ प्रिफर गर्छ।
Fire foundation.
Pile होइन है, हामी पहिले पायर फाउन्डेसन हो, पायर फाउन्डेसन प्रिफर गर्छौँ।
पायर फाउन्डेसन।
पायर फाउन्डेसनले धानेन भने मात्रै अनिखेर पायलमा जाने हो क्या हामी। पायल भनेको त अन्तिम स्टेजमा हो, किनभने धेरै कस्टली पर्न जान्छ।
सर, जस्तै ठुल्ठुलो नदीहरूमा, जस्तै कोशी नदीहरू भयो, त्यस्तो ठाउँमा फाउन्डेसन बनाउने कसरी यो पायर फाउन्डेसन बनाउँछ होला? पानी धेरै हुन्छ, बगाउने चान्सेस पनि हुन्छ होला।
हो, त्यस्तै ठाउँमा त वेल फाउन्डेसनहरूको कन्सेप्टहरू ल्या हुन्छ क्या। जस्तै मैले कफर ड्याम
अनि सर, त्यहाँ कफर ड्याम राख्दाखेरि त्यसलाई बगाउने चान्सेस हुन्छ कि हुँदैन?
अब सिट पाइलिङहरू गर्ने हो, धेरै डेप्थमा पाइलिङ गर्ने हो क्या सिटहरूलाई चाहिँ, हेभी सिट्सहरू, मेटल सिट्सहरू राख्ने हो क्या। बगाउन सक्ने रिक्सहरू भन्दा पनि त्यसरी नै डिजाइन गरे हुन्छ। कफर ड्यामलाई पनि एकदम हेभी मेटल सिट्सहरू राखेर वाटर टाइट स्ट्रक्चर बनाइदिन्छ क्या। मेटल सिट्सहरूलाई ग्रेटर डेप्थमा पाइलिङ गरेपछि बगाउन सक्ने चान्सेस त कमै हुन्छ नि त। त्यही भएर ठुलो ठाउँहरूमा चाहिँ यो वेल फाउन्डेसनहरू, पानी नै पानी भएको ठाउँमा चाहिँ कस्तो खाले फाउन्डेसन प्रिफर गर्ने भन्दाखेरि वेल फाउन्डेसन, त्यहाँ गएर खोला
सर,
भन्नु त।
अघिको सेम क्वेसनलाई अलिक हिमालय रिजनको कन्टेक्स्टमा चाहिँ बुझाइदिनु न, के गर्न मिल्छ?
कस्तो कस्तो?
सेम क्वेसनलाई।
ए हिमालय।
अघि जुन तराईको कन्टेक्स्ट दिएर त्यस्तै खालको अब इनकेस हामीले हिमालतिर त्यस्तो बनायो भने चाहिँ अब हुन सक्छ, क्वेसन त जे पनि सोध्न सक्छ त्यो।
जे पनि सोध्न सक्छ। तपाईँ कर्णाली प्रदेशमा इक्जाम दिन जानुभएको भने त कर्णाली प्रदेशको चाहिँ कुनै एउटा जिल्लामा चाहिँ पुल डिजाइन गर्नु पर्यो, त्यसमा चाहिँ कुन टाइप अफ फाउन्डेसन चाहिँ प्रिफर गर्न सकिन्छ भनेर पनि सोध्न सक्छ। अब यस्तो हो, हिमालय रिजनतिरको चाहिँ अब सोइल स्ट्राटिफिकेसन हामी हेर्छौँ सुरुमा चाहिँ भनेर यसरी सबसोइल एक्सप्लोरेसन गर्नुपर्छ सुरुमा। यदि हार्ड स्ट्राटा आउँछ सर्टन डेप्थमा, 5-6 मिटर डेप्थ नै हार्ड स्ट्राटा आयो भने त्यहाँ चाहिँ नदीहरू त सानो सानो साइजमा हुन्छ होइन। अनि हार्ड स्ट्राटा आइदिइहाल्यो भने चाहिँ हामी पायर फाउन्डेसन नै प्रिफर गरेर चाहिँ अगाडि बढ्न सक्छौँ होइन, साइड साइडमा एबटमेन्टहरू राखेर चाहिँ। अब हार्ड स्ट्राटा आएन, हार्ड स्ट्राटा नआइसकेपछि विक सोइल कन्डिसन छ भएको अवस्थामा मात्रै हामी पाइल फाउन्डेसनमा प्रिफर गर्नुपर्छ भनेर चाहिँ त्यस्तो कुराहरू बाँधेर अलिकति सबसोइल एक्सप्लोरेसनको कुराहरूलाई पनि जोड्नु पऱ्यो क्या तपाईँहरूले। सुरुमा हामी सबसोइल एक्सप्लोरेसन गर्छौँ, त्यो जुन रिजनमा चाहिँ अथवा जुन एरियामा हामीले काम गर्नुपर्ने त्यहाँको सबसोइल एक्सप्लोरेसन गर्छौँ। सबसोइल एक्सप्लोरेसन गरेर चाहिँ त्यहाँको सोइलको स्ट्राटिफिकेसन कस्तो छ, सोइलको नेचर कस्तो छ भनेर चाहिँ हामी पत्ता लगाउँछौँ। पत्ता लगाइसकेपछि सोइलको नेचर अनुसार सुट हुने खाले चाहिँ हामी टाइप अफ फाउन्डेसन प्रिफर गर्छौँ। यदि स्यान्डी सोइलहरू छ अथवा हामीले थोरै डेप्थमा खन्दाखेरि नै हार्ड स्ट्राटा आयो भने ब्रिजेसहरू पुल बनाउनु पर्ने छ भने हामी पायर प्रिफर गर्छौँ होइन। अब होइन अलिकति विकर सोइलहरू पायौँ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी पाइलमा पनि जानुपर्ने हुनसक्छ भनेर चाहिँ यसरी एक्सप्लेन गर्नु पऱ्यो क्या। अब तपाईँलाई क्वेसन त्यसरी रियलिस्टिक रियल टाइममा सोधिरहेछ भने हामीले पनि रियलिस्टिक अलिकति सबसोइल एक्सप्रेसन गर्ने अनि डिजाइन गर्ने, साइटको यो टाइप अफ फाउन्डेसन सेलेक्सन गर्ने भन्ने कुराहरूलाई भूमिका बाँधेर चाहिँ लेख्न सक्नु पऱ्यो। सल्युसन दिने हो क्या हामीले, अनि सल्युसन दिँदाखेरि त है बुझ्नुभयो रञ्जितजी?
हुन्छ सर। हजुर हजुर सर, हजुर।
बुझ्नुभयो भने कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई क्वेसनले अलिकति रियलिस्टिक सोधेको, रियल टाइममा सोधेको भने तपाईँले पनि रियल टाइम नै एन्सरहरू दिने के। अब यस्तो सबसोइल एक्सप्रेसन गर्ने कुरा, डिजाइन फाउन्डेसन डिजाइन गर्ने कुरा होइन, सोइलको नेचर अनुसार चाहिँ हामीले डिजाइन गर्छौँ होइन, त्यो रिक्वायर्ड डेप्थहरू त्यस्तो कुराहरू लेख्नु पऱ्यो।
सर, यो पाइलको र यो पायरको जुन कुरो छ नि सर, यसमा त खासमा पायर भन्दा त पाइल सस्तो हुनुपर्ने होइन र? किनभने पायरमा त तपाईँको हेभी सिलिन्ड्रिकल सेपमा चाहिँ रिइन्फोर्समेन्ट अनि त्यसपछि कन्क्रिट पनि धेरै युज हुन्छ। पाइलमा त तपाईँको सानो सानो बनाएर गर्दाखेरि सस्तो पर्नुपर्ने होइन र?
यस्तो हो रन्जितजी, कस्तो भने ए सरोजजी, कस्तो भने पाइल फाउन्डेसनको लागि त अब हामीले एकदम कस्तो अब तपाईँले त्यो मेटेरियलको लागत कस्ट मात्रै नहेर्नु होला क्या। जस्तै हामीले पाइल फाउन्डेसन चाहिँ इन्स्टल गर्नको लागि भनेपछि कति ठुल्ठुलो क्रेनहरू ल्याउनु पर्ने हुन्छ, पाइल ड्राइभरहरू ल्याउनु पर्ने हुन्छ, इक्विपमेन्ट कस्ट, त्यसको मोबिलाइजेसन कस्टहरू सबै, अब स्किल मेन पावर, धेरै स्किल भएको मेन पावरहरू ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्ट इकोनोमी त पायर फाउन्डेसन नै हुन्छ क्या। त्यो कम्पेरिजन हेर्नु पऱ्यो। तपाईँले चाहिँ मेटेरियलसँग रिलेट मात्रै गराउनु भयो, त्यसको साइजसँग रिलेट मात्रै गराउनु भयो, तर त्यो सँगसँगै युज हुने मोबिलाइज हुने इक्विपमेन्टहरू, मेन पावरहरूको पनि त कस्ट हुन्छ नि त। त्यो कस्ट पनि कन्सिडर गर्दाखेरि चाहिँ पाइल फाउन्डेसन महँगो हुन जान्छ पायरभन्दा भन्नु खोजेँ है। बुझ्नुभयो सरोजजी?
हजुर सर, बुझेँ सर।
बुझ्नुभयो भने तपाईँले चाहिँ मेटेरियल कन्जम्सनको आधारमा मात्रै गर्नुभयो, तर त्यो मेटेरियल कन्जम्सन सँगसँगै त्यो इक्विपमेन्ट मोबिलाइजेसन अनि skill man power, highly skill man पावरको कुराहरू पनि त इन्कर्पोरेट गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि कस्ट।
सर।
हजुर।
सर, स्यान्डी सोइल भयो भने त अनि त्यो पायर फाउन्डेसनमा त स्किन फ्रिक्सन आउँछ नि त, होइन? अघि हामी पढे अनुसार त अनि कुन चाहिँ बेटर हुन्छ, पायर कि पाइल?
होइन, स्यान्डी सोइल आयो भने यस्तो हो कि अब नर्मल्ली हाम्रो तराई रिजनमा चाहिँ माथि ग्राउन्ड सर्फेसमा चाहिँ स्यान्ड हुन्छ, अनि तल अलिकति डेप्थमा गयो भने चाहिँ हामी हार्ड स्ट्राटा पायौँ भने चाहिँ पायर नै प्रिफर गर्छौँ। होइन, स्यान्डी सोइल छ, जति डेप्थमा जाँदाखेरि पनि स्यान्ड नै स्यान्ड पाइरहेको भने त हामी पाइल नै जानु पऱ्यो, ताकि अझै ग्रेटर डेप्थमा गएर चाहिँ लोड ट्रान्सफर गर्न सकियोस् क्या। अब तपाईँले स्यान्डी सोइल हुने बित्तिकै चाहिँ पायर फाउन्डेसन सुरुमा हाम्रो अप्सन हो। अब त्यो पायर फाउन्डेसन इन्स्टल गर्नको लागि चाहिँ हाम्रो डेप्थ चाहिँ के त 5 मिटरभन्दा 5 मिटरसम्म अथवा 6 मिटरसम्म खन्दाखेरि चाहिँ राम्रो स्ट्राटा आउनु पऱ्यो कि। त्यो स्यान्डी सोइलमा कुन बेस्ट प्रिफर्ड हुन्छ भन्यो भने चाहिँ हामी सुरुमा त पायर नै भन्छौँ, अब्जेक्टिभमा आयो भने त पायर नै भन्छौँ, पायल भन्दा पनि पायर प्रिफर गर्छौँ भन्छौँ स्यान्डी सोइलमा चाहिँ है। नेगेटिभ स्किन फ्रिक्सनको कुरा त तपाईँलाई लुज सोइलहरू आयो होइन सपोज, अनि ग्रेटर डेप्थमा जानु पऱ्यो भने चाहिँ नेगेटिभ स्किन फ्रिक्सन भन्ने कुरा पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अनि त्यो क्वेसन पनि हेरौँला है त। जस्तै एउटा क्वेसन यस्तो पनि सोध्न सक्छ है, यो चाहिँ क्वेसन सोध्न सक्छ। मैले यो क्वेसनै लेखिहालेँ, यो स्किन फ्रिक्सनको कुरा आइहाल्यो। What do you mean by अथवा what is negative skin friction? What is negative skin friction? What are, यो कहाँ सोधेको थियो भने मलाई यो क्वेसन चाहिँ what it's causes, यो क्यानमा सोधेको थियो, Civil Aviation Authority of Nepal. What are its causes and how can it be आज क्यानको फेरि अर्कै न्युज आइरहेको छ। मैले क्यानमा एक्जाम दिँदाखेरि चाहिँ यो क्वेसन सोधेको थियो, अलिअलि याद छ। यो क्वेसन चाहिँ 5 नम्बरमा सोधेको थिएँ कि। कसैले भन्न सक्नुहुन्छ अथवा कसैले एक्सप्लेन गर्न सक्नुहुन्छ यो के हो, what is negative skin friction? के होला नेगेटिभ स्किन फ्रिक्सन भनेर चाहिँ अनि के कारणले हुन्छ भन्ने कुरा। यो क्वेसन चाहिँ क्यानमा सोधेको थियो लोकसेवाले नै होइन, क्यानको विद्युत नागरिक उड्डयन प्राधिकरणको चाहिँ एक्जाममा चाहिँ।
पाइलमा स्किनले जुन रेसिस्ट गर्नुपर्ने ठाउँमा झन् रेसिस्ट गर्दैन, उल्टै सेटिङ हुन जान्छ, त्यही भएर नेगेटिभ फ्रिक्सन।
अब हेर्नु त यहाँ अघि नै मैले स्किन फ्रिक्सन भनेर देखाउँदाखेरि चाहिँ पाइल फाउन्डेसनमा चाहिँ अपवर्ड डिरेक्सन देखाइरहेको थिएँ होइन, यो अपवर्ड डिरेक्सन देखाइरहेको थिएँ नि, अपवर्ड रेसिस्टेन्स दिनुपर्ने हो स्किन फ्रिक्सनले त।
तर यो नेगेटिभ स्किन फ्रिक्सन, यो भने पोजिटिभ स्किन फ्रिक्सन भयो जसले चाहिँ पाइलको क्यापेसिटी बढाउँछ। तर नेगेटिभ स्किन फ्रिक्सन भने चाहिँ कस्तो भने डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स हो जसले चाहिँ पाइलको क्यापेसिटी घटाउँछ क्या। Negative skin friction is the downward frictional resistance acting on a pile due to downward movement of surrounding soil relative to यो क्वेसन एउटा फिजिकल क्लासमै पढाएर सल्भ गरेर पनि एउटा युट्युबमा राखेको थिएँ, राख्नु त त्यो भिडियो हेर्दा पनि हुन्छ। जस्तै तपाईँले यसरी बुझ्नु पर्यो, नेगेटिभ स्किन फ्रिक्सन भनेर चाहिँ के रहेछ त, डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स रहेछ भनेर बुझ्नु पर्यो। Downward frictional resistance acting on a pile के को कारणले गर्दाखेरि त due to downward movement of surrounding soil relative to pile. Negative skin friction भने चाहिँ downward frictional resistance, positive skin friction भने चाहिँ अपवर्ड फ्रिक्सनल रेसिस्टेन्स हो क्या। पोजिटिभ स्किन फ्रिक्सन भनेको चाहिँ अपवर्ड फ्रिक्सनल रेसिस्टेन्स यो फरक हो क्या। मासतिर लाग्छ भने अपवर्ड भयो जसले पाइलको क्यापेसिटी बढाउँछ हैन, यसले चाहिँ इन्क्रिज पाइल क्यापासिटी, तर नेगेटिभ स्किन फ्रिक्सनले चाहिँ डिक्रिज पाइल क्यापेसिटी है, अल्सो नोन एज, अनि यसलाई चाहिँ नेगेटिभ स्किन फ्रिक्सनलाई also known as down drag हैन, यसलाई डाउन ड्र्याग पनि भन्छ। अनि यो के कारणले गर्दाखेरि हुन्छ भन्यो भने चाहिँ प्राय सफ्ट सोइल माथि चाहिँ सफ्ट सोइल भयो, सफ्ट सोइलको लेयर, तल चाहिँ हार्ड सोइलको लेयर भयो भने पाइल यसरी तलतिर धसाउँदै गर्दाखेरि हार्ड सोइलले चाहिँ अपवर्ड रेसिस्टेन्स दिन्छ, तर सफ्ट सोइल चाहिँ लुज भएको कारणले गर्दाखेरि यो पाइल भयो, यो पाइलको आधीसम्म चाहिँ, यो आधीसम्म चाहिँ हार्ड सोइल छ, हार्ड सोइलले चाहिँ अपवर्ड रेसिस्टेन्स दिने भयो। अनि यो माथि चाहिँ सफ्ट सोइल यदि आयो भने चाहिँ सफ्ट सोइल चाहिँ आफै तलतिर धसेर चाहिँ नेगेटिभ स्किन फ्रिक्सन दिन्छ, त्यो एउटा कारण भयो। अथवा सडनली यो मैले पाइल यसरी धसाइरहेको छु, suddenly ground water table lower भयो भने त्योभन्दा माथिको सोइलहरू पनि सेटल हुनसक्छ, अरू डाउनवर्ड मुभमेन्ट हुनसक्छ, जसले गर्दाखेरि नेगेटिभ स्किन फ्रिक्सन हुनसक्छ। अर्को चाहिँ हामीले बाहिरतिर अब मेरो जमिन मेरो साइड चाहिँ खाल्टामा थियो, मैले त्यहाँ अन्तबाट ल्याएर माटोहरू फिलिङ गराएँ भने त्यो फिलिङ गरेको माटो त कम्प्लिटली कम्प्याक्टेड भए हुँदैन होइन। त्यो लुज सोइलमा चाहिँ हामीले फाउन्डेसन यसरी पाइल फाउन्डेसन गाड्यौँ भने चाहिँ त्यो अवस्थामा पनि त्यो लुज सोइलको डाउनवर्ड मुभमेन्टले चाहिँ नेगेटिभ स्किन फ्रिक्सन हुनसक्छ। भनेपछि कजेसमा चाहिँ हामीले के लेख्न सकियो भने यो त डेफिनेसन भयो। कजेसमा चाहिँ वानमा चाहिँ soft soil strata followed by hard or stiff strata भयो। सेकेन्डमा चाहिँ sudden lowering of ground water table. थर्डमा चाहिँ application of surcharge to soil at site.
यसरी हेर्नु त, यो कजेसहरू भयो होइन त। Soft soil strata followed by hard strata, अघि भनेकै कुरा, मैले भनेकै कुरा हो होइन। सफ्ट सोइललाई चाहिँ हार्ड स्टाटाले फलो गर्यो भने हार्ड स्टाटाले चाहिँ अपवर्ड रेसिस्टेन्स दिन्छ, तर सफ्ट स्टाटाले लुज सोइल भएको कारणले त downward. Sudden lower water table lower भने त्योभन्दा माथिको के त माटो पनि लोवर हुन्छ, लोवरिङ हुन्छ, सेटलमेन्ट हुन्छ, जसले गर्दा नेगेटिभ स्किन फ्रिक्सन हुन्छ। अनि सरचार्ज भनेर चाहिँ अघि मैले भने खाल्टो परेको जमिनमा चाहिँ यो सरचार्ज भनेको चाहिँ एक्स्ट्रा फिल मेटेरियल के, कतै अन्तबाट ल्याएर माटो एक्स्ट्रा फिल गर्नुहुन्छ त्यो एक्स्ट्रा फिल मेटेरियललाई नै सरचार्ज भन्छ क्या। त्यो सरचार्ज यदि हामीले साइटमा एप्लाई गरेर छौँ भने पनि नेगेटिभ स्किन फ्रिक्सन चाहिँ हुनसक्छ। अब यसको चाहिँ how can it be mitigated, mitigated भनेको कसरी घटाउन सकिन्छ अथवा मिटिगेसन मेजर्स हेर्ने हो भने, मेजर्स भन्यो भने चाहिँ application of lubricants such as oil, grease, etc. to surface. अनि अर्को भनेको चाहिँ use of slender columns having small diameter अनि proper compaction of soil before laying foundation. हो, यसरी एन्सर लेख्ने। अनिखेर फिगर बनाइदिने के, फिगरमा चाहिँ एउटा ग्राउन्ड लेभल देखाउने, अनि सफ्ट स्टाटाको लेयर, हार्ड स्टाटाको लेयर, अनि पाइल देखाइदिने, पाइलको इन्ड बियरिङ अनि स्किन फ्रिक्सन अपवर्ड डिरेक्सनमा रेसिस्टेन्स भएको त्यो फिगर बनाउन सक्यो भने 5 मार्क्सको लागि यसरी लेख्न सक्नुभयो होइन। यसरी लेख्न सकियो भने हुन्छ। अनि फिगर चाहिँ अनिवार्य है, तपाईँले फिगरलाई चाहिँ एकदम इम्फेसाइज गर्नु होला। जुन टपिकमा चाहिँ हामीले फिगर बनाएर एक्सप्लेन गर्न सक्छौँ त्यसलाई चाहिँ फिगरलाई चाहिँ महत्त्व दिनु होला है त। ल यो भयो। अब अर्को हेर्नु त यो स्टेयर केस। अब स्टेयर केस पनि छ तपाईँहरूको यसमा। स्टेयर केस भनेर चाहिँ यो एउटा कम्पोनेन्ट अफ बिल्डिङ हो जसले चाहिँ एउटा फ्लोरलाई अर्को फ्लोरलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ होइन, अथवा सिरिज अफ स्टेप्स हो जसले चाहिँ एउटा फ्लोरबाट चाहिँ अर्को फ्लोरमा जान मद्दत गर्छ। त्यसरी जसरी डिफाइन गरे पनि भयो हामीले। अब कम्पोनेन्ट्स अफ स्टेयरमा चाहिँ भेरियस कम्पोनेन्ट्स हेर्नु त, यो ह्यान्डरेल भयो, यो न्युएल पोस्टहरू, न्युएल क्यापहरू होइन, नोजिङ, स्कोटिया भन्ने कुरा हुन्छ, सोफिट, वेस्ट होइन। अब स्ट्रिङ भनेर चाहिँ यो माथिको लाइनलाई चाहिँ स्ट्रिङ भन्छ, ल्यान्डिङ। अब तपाईँलाई यहाँ एउटा यहाँ हेडरुम भन्ने पनि हुन्छ। हेडरुम भनेर चाहिँ यो यहाँ मान्छे चाहिँ फर्स्ट स्टेपमा चढेपछि चाहिँ माथि सिलिङसम्म चाहिँ कति हाइट छ त, हेडरुम भनेको प्रायः 2 मिटर हुन्छ। ह्यान्डरेलको हाइट चाहिँ कति त, ह्यान्डरेलको यो कति हाइटमा राख्नुपर्छ भने 90 सेन्टिमिटर हुन्छ जेनरली। अब तपाईँले यसको लागि चाहिँ NBC 206 है, यो NBC 206, यो पनि 2024मै अपडेट भयो जस्तो लाग्छ होइन। NBC 206 यो चाहिँ के भने आर्किटेक्चरल डिजाइन रिक्वायरमेन्ट्स भनेर छ क्या, डिजाइन है। यो चाहिँ तपाईँले डिटेलमा पढ्नुहोस् होला है। यहाँको कन्टेन्ट तपाईँलाई हरेक यो झन् यो बिल्डिङ एन्ड आर्किटेक्टको लागि त एकदम भ्यालुएबल हुन्छ। थोरै छ, 15देखि 16वटा पेज छ होला, 15-16 पेज छ होला। त्यहाँको इच एन्ड एभ्री डाटा तपाईँलाई एकदम हेल्पफुल हुन्छ होइन, इच एन्ड एभ्री डाटा। अब यहाँ त it should provide easy access and अब के के रिक्वायरमेन्ट हुनसक्छ त एउटा गुड स्टेयरको भनेर यस्तो खाले प्र्याक्टिकल क्वेसनहरू पनि सोध्न सक्छ। एउटा राम्रो स्टेयर हुनलाई के के कुरा चाहिन सक्छ भनेर। अब location, it should provide easy access and get sufficient light र भेन्टिलेसन। अर्को विड्थ अफ स्टेयर हो भने रेसिडेन्स बिल्डिङ जेनरली 90 होइन। अब मिनिममको कुरा गर्ने हो भने चाहिँ 800 mm अथवा 80 सेन्टिमिटरको पनि राखेको हुन्छ सेन्टिमिटरको। अनि रेन्जमा सोध्यो भने चाहिँ 0.82 अथवा 80 सेन्टिमिटर टु to 120 सेन्टिमिटरसम्म होइन, 4 फिटसम्म हुनसक्छ स्पेस एभाइलेबिलिटीको आधारमा। पब्लिक बिल्डिङ छ भने 1.8 मिटर अथवा मिनिमम चाहिँ 1.5 meter, 5 meter। अनि रेन्ज सोध्यो भने चाहिँ यो अब्जेक्टिभमा सोधेको हुन्छ, कता फिफ्थ लेभलतिर त सोधेको थियो होइन, बिल्डिङ एन्ड आर्किटेक्टमा 1.5 5 meter to 1.8 meter भनेर रेन्ज चाहिँ यसरी हुन्छ। विड्थ अफ ल्यान्डिङको कुरा गर्ने भने at least equal to width of stair. Suppose मेरो स्टेयर केसको विड्थ 1.5 मिटर छ भने यो ल्यान्डिङको विड्थ चाहिँ कम्तीमा 1.5 मिटरै हुनु पऱ्यो। त्योभन्दा बढी 1.6, 1.7 चाहिँ हुन पायो, तर त्योभन्दा घटी चाहिँ हुन पाएन भन्ने कुरा हो। अनि यो म्याक्सिमम् लेन्थ अफ फ्लाइट भने अनब्रोकन सिरिज अफ स्टेप्सलाई चाहिँ फ्लाइट भन्छ। त्यसलाई केले ब्रेक गर्ने काम गर्छ त? यो सिरिज अफ स्टेप्सलाई चाहिँ एउटा फ्लाइट भन्यो, यसलाई ब्रेक गर्ने काम गर्छ ल्यान्डिङले होइन। अनि म्याक्सिमम् र मिनिमम नम्बर अफ स्टेप्स यो पनि अब्जेक्टिभमा सोधेको छ। एनबिसीमा चाहिँ म्याक्सिमम् यति नम्बर हुन्छ भनेर लेखाएको छ। तपाईँले आइएसतिर कतै हेर्नुभयो भने चाहिँ आइएसमा यो म्याक्सिमम् नम्बर अफ स्टेप्स चाहिँ 12 पनि पाउन सक्नुहुन्छ होइन। र हामीले फलो गर्ने भनेको नेसनल बिल्डिङ कोड नै हो होइन। नेसनल बिल्डिङबाट the maximum number of steps that is restricted in each flight भनेर 15 नै भनेर मजाले लेखेकै छ एनबिसी 206मै। त्यो भएको कारणले गर्दा हामीले 15लाई नै प्रिफर गर्छौँ। पिचर स्लोपको स्लोप भनेर एङ्गल कति एङ्गलमा इन्क्लाइन भएको छ भने 25देखि 40 डिग्री होइन, म्याक्सिमम् 25देखि 40 डिग्री हुन्छ। अनि the clear vertical distance between the top of the tread and soffit of the stair should not be less than अब 2.15 मिटर भन्दा पनि यहाँ 2 मिटर पनि अब 6 फिट 6 इन्च भने हुन्छ। अब 6 फिटलाई चाहिँ 2 मिटर अनि 6 इन्चलाई चाहिँ 15 सेन्टिमिटर 2.15 मिटर पनि भन्छ। तर एक्ज्याक्टली मिनिमम कति हुन्छ भनेर चाहिँ हाम्रो कोडमा त्यसलाई चाहिँ 2 मिटर नै लेखाएको छ। त्यो 6 फिट 6 इन्चलाई चाहिँ 3.28, 1 फिट भने चाहिँ 3.28, सरी 1 मिटर भने चाहिँ 3.28 फिट भनेर पनि यो 2 मिटर लेखा होला होइन। त्यो भएर 6 फिट 6 इन्चलाई चाहिँ 2 मिटर पनि लेखाएको छ। अथवा 2 मिटर आएन भने चाहिँ मिनिमम कति त यो 2.15 मिटर हामीले लाउनु पर्ने हुन्छ। अब यो मिनिमम विड्थ अफ ट्रेड र म्याक्सिमम हाइट अफ राइजरको कुरा गर्ने भने यो नर्मली 7 इन्ची र 10 इन्चीको चाहिँ हामीले स्टेयर केसहरू डिजाइन गरेर हुन्छ रेसिडेन्सियल बिल्डिङको केसमा। अनि पब्लिक बिल्डिङको केसमा चाहिँ यता 6 इन्ची हुन्छ, यतापट्टि चाहिँ 1 फिट 12 इन्चीको पनि हुन्छ होइन। यो ट्रेड चाहिँ बढाउँछ, राइजर चाहिँ घटाउँछ पब्लिक बिल्डिङहरूको केसमा, स्कुलहरूको केसमा चाहिँ। रेसिडेन्सियलको केसमा त 7 इन्ची, 7 इन्ची बाई 10 इन्ची भनेर सुन्नु नै भयो होला, अथवा 6 इन्ची 10 इन्ची त्यो हुन्छ होइन। यस्तो 7 इन्ची, यो 25 भनेर चाहिँ 10 इन्ची। प्र्याक्टिसमा चाहिँ यो 7 10को भनिरहेको हुन्छ स्टेयर केसहरूको स्टेप्स। अब यो थम रुल भनेर चाहिँ कस्तो भने यो आर र टी भनेर राइजर र ट्रेड भयो होइन। हाइट अफ राइजर are भनेको टी भनेर विड्थ अफ ट्रेड हो। यो फर्मुला चाहिँ कतिखेर युज हुन्छ भने सपोज मैले चाहिँ राइजर चाहिँ 15 सेन्टिमिटर राखेँ भने यो ट्रेड कति राख्नुपर्छ त स्टेयर केसको ट्रेड होइन। राइजर मैले 15 सेन्टिमिटर एज्युम गरेँ भने ट्रेड कति राख्दा चाहिँ इफेक्टिभ हुन्छ भने एउटा थम रुल, एउटा सिम्प्लिफाइड रुल दिया हो। सपोज मैले चाहिँ हेर्नु त यो आर चाहिँ 15 सेन्टिमिटर एज्युम गरेँ भने ट्रेड त 30 सेन्टिमिटर चाहिरहेछ भनेर यो थम रुलले दियो। भनेपछि थम रुल भने एउटा सिम्प्लिफाइड रुल हो स्टेयर केस डिजाइनको लागि अथवा स्टेयर केसको स्टेप डिजाइन गर्न बनाएको यो रुल होइन। कुनै एउटा रुलहरू यो तपाईँहरूले सम्झिँदा हुन्छ होइन यो रुलहरू चाहिँ। अब टाइप्स अफ स्टेयर हेर्ने हो भने हेर्नु त यहाँ स्ट्रेट फ्लाइट, क्वार्टर टर्न होइन, हाफ टर्न स्टेयर अथवा dog leg stair, open newel अनि जोमेट्रिक न्युवेल हाफ टर्न होइन, अनि अर्को बाइफर्केटेड स्टेयर, स्पाइरल स्टेयरहरू यिनीहरू भयो। अब यो फिगरमा देखाएको चाहिँ बाइफर्केटेड स्टेयर, प्रायः यो बाइफर्केटेड स्टेयर चाहिँ कहाँ युज हुन्छ भने मोडर्न पब्लिक बिल्डिङ्सहरूमा, जस्तै स्कुलहरूमा होइन। अब हाम्रो घरहरूमा कुन टाइप अफ स्टेयरकेस रेसिडेन्सियल ठाउँहरूमा भनेर सोध्यो भने चाहिँ डगलेग हो। डगलेग भने चाहिँ रेसिडेन्सियल्सहरूमा हामी युज गर्छौँ डगलेग स्टेयर। अब ओपन न्युवेलहरू हस्पिटलहरूमा होइन, ओपन न्युवेलहरू यो चाहिँ मोस्ट कम्फर्टेबल पनि हुन्छ, यो हस्पिटलहरूमा युज हुन्छ। जोमेट्रिक हाफ टर्न बाइफर्केटेड भइहाल्यो। स्पाइरल स्टेयर केस भने चाहिँ लिमिटेड स्पेस भएको ठाउँमा, लेस स्पेस एभाइलेबल भएको ठाउँमा, लेस एभाइलेबल भएको ठाउँमा। अब यो straight flight, quarter turn, half turn स्टेयर्सहरू भइहाल्यो होइन। यो फिगर चाहिँ बाइफर्केटेड भयो, यताबाट जाने अनि दुई साइडमा जान मिल्नेवाला स्टेयर केसलाई चाहिँ बाइफर्केटेड स्टेयर भन्छ। प्रायः स्कुलहरूमा धेरै देख्न सक्छ, एडिबीले बनाएको स्कुलहरूमा चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ बाइफर्केटेड स्टेयरहरू पनि राखेको केसहरू छ। अब यहाँ फिगर हेर्न सक्छौँ, स्ट्रेट फ्लाइट भने सिधै के विदाउट ल्यान्डिङ, एउटा फ्लोरबाट अर्को फ्लोरमा सिधै जान्छौँ। अब काठको भर्याङहरू गाउँघरतिर देख्नुभयो होला, स्ट्रेट फ्लाइट नै हुन्छ प्रायः, बिचमा ल्यान्ड नगर्ने के, त्यो कुनै पनि डिग्रीमा टर्न पनि नहुने, सिधै स्ट्रेट। अब यो भने क्वार्टर टर्न भयो, हेर्नु त यहाँ यताबाट गएको 90 डिग्रीले टर्न हुन्छ भने क्वार्टर टर्न। अब यो चाहिँ टु क्वार्टर वाइन्डर, दुईवटा क्वार्टर भनेपछि यसलाई ओपन न्युएल पनि भन्छ। जस्तै यताबाट गयो अनि वाइन्डर्स, यहाँ वाइन्डर भने चाहिँ अब मेन कुरा यहाँ वाइन्डर भने चाहिँ के भने यो एङ्गुलर स्टेप्सलाई चाहिँ वाइन्डर भन्छ, यो नर्मल स्टेप्सलाई चाहिँ फ्लायर भन्छ क्या। तपाईँले यहाँ बुझ्नुपर्ने चाहिँ के हो भने एङ्गुलर स्टेप्सलाई के भन्छ त, यहाँ चाहिँ एङ्गुलर स्टेप्सलाई चाहिँ वाइन्डर्स भन्छ होइन। अनि रेक्टेङ्गुलर अथवा नर्मल स्टेप्सलाई चाहिँ फ्लायर्स भन्छ होइन। अब यहाँ एङ्गुलर स्टेप्सहरू राखेको छ भने यो क्वार्टर टु क्वार्टर भनेपछि दुईवटा क्वार्टर, एउटा क्वार्टर अनि यहाँ चाहिँ अर्को क्वार्टर, टु क्वार्टर वाइन्डर भयो। अनि टु क्वार्टर अनि ल्यान्डिङ पनि छ होइन, landing provider two quarter landing। अब डबल वाइन्डर यसरी टर्न भएको, हाफ ल्यान्डिङ भयो, यो डग लेग स्टेयर पनि भयो, कर्भड स्टेयरहरू भयो। स्पाइरल भने चाहिँ म्याक्सिमम् हामी छतमा जानलाई माथि त्यो पानी ट्याङ्कीहरू जाने ठाउँमा चाहिँ छतमा यो बिचमा चाहिँ एउटा फलामको पोल राख्छौँ, अनि त्यसकै वरिपरि चाहिँ हामी के गर्छौँ त यो वाइन्डर चाहिँ वाइन्डर्स राख्छौँ भने त्यसलाई चाहिँ स्पाइरल स्टेयर भन्छ। यो बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ लेस स्पेस एभाइलेबल अनि सबै स्टेप वाइन्डर भएको स्टेयर कुन हो भन्यो भने स्पाइरल हो। All steps are winders, all steps are winders। यो त फिगर भयो टाइप्स अफ स्टेयर केसको बारेमा होइन। नोट्समा यहाँ मैले यहाँ पनि लेखेर छु, जस्तै यसमा चाहिँ स्ट्रेट फ्लाइट भने विदाउट ल्यान्डिङ अथवा 0 डिग्री टर्न भनेर भन्दा पनि भयो, 0 degree turn, no turning भएको होइन। वाइन्डर्स भने angular step that is provided to change direction of stair, flyer भने rectangular or normal steps। Bifurcated modern public building like school हस्पिटलहरूमा spiral less available and steps, all steps are winders, turns by 360 degree, 360 degree turn हुन्छ। डग लेग भने half turn stair, use in residential building turns by 180 degree भने यो चाहिँ की टर्म्सहरू भयो होइन। अर्को भनेको इमर्जेन्सी स्टेयर केसहरू, प्राय फायरहरू आयो अथवा अर्थक्वेक भूकम्पहरू आयो भने चाहिँ इमर्जेन्सी स्टेयर केसहरू को प्रोभिजनहरू आजभोलिका पब्लिक बिल्डिङ्सहरूमा चाहिँ अथवा नक्सा पास गराउँदाखेरि पनि हामीले चाहिँ यो अफिसियल गभर्मेन्ट अफिसहरू अथवा त्यसको नक्सा पासहरू गर्दा चाहिँ यो इमर्जेन्सी स्टेयर केस चाहिँ अनिवार्य के। जस्तै होटेलहरूको नक्सा पास गर्नु पर्यो, रेस्टुरेन्ट्सहरूको चाहिँ नक्सा पास गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो अवस्थामा इमर्जेन्सी स्टेयर केस चाहिँ डिजाइनमा इन्कर्पोरेट गरेकै हुनुपर्छ भन्ने पनि हुन्छ होइन। त्यो चाहिँ के भन्छ, specially design stairs provide a safe and quick evacuation route in case of emergency such as fire, earthquake होइन। फायर मात्रै होइन, अर्थक्वेक, हरेक इमर्जेन्सीहरूमा चाहिँ नेपालमा भूकम्प बढी आउँछ, अर्थक्वेक त लेख्नु परेको अर्थक्वेक होइन। Building owners may install emergency staircase inside or outside a storey होइन, प्रायः चाहिँ आउटसाइड नै हुन्छ, बाहिरपट्टि राखेको हुन्छ। अनि their purpose is to provide a safe fire escape to occupants of the building in case of fire hazard or emergency। Emergency fire hazard भयो भने त्यसमा safe emergency exit stair are among the most effective solution for a safe evacuation। अनि यो इमर्जेन्सी स्टेयरकेस चाहिँ आजभोलि नक्सा पासमा पनि अनिवार्य बनाउनु कारण चाहिँ सेफ्टीको हिसाबले, जस्तै फायर एक्सटिङ्ग्विसरहरू पनि राख्नुपर्ने भन्ने एउटा डिजाइन रिक्वायरमेन्ट्सहरूमा त्यस्तो कुराहरू राखेको हुन्छ। अझै इमर्जेन्सी स्टेयरकेस पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भएको छ आजभोलि चाहिँ। अझै यो अर्बन एरियाजहरूमा, यो मेट्रोपोलिटन सिटिजहरूमा त यो अनिवार्य नै छ इमर्जेन्सी स्टेयरकेसहरू, जहाँ चाहिँ मान्छेको क्राउडहरू बढी हुन्छ होइन, त्यस्तो ठाउँहरूमा पब्लिक बिल्डिङहरूमा त अनिवार्य नै चाहियो, अपार्टमेन्ट्सहरूमा होइन, त्यो डिजाइन गर्दाखेरि चाहिँ हामी इमर्जेन्सी स्टेयरकेसहरू चाहिँ राख्छौँ। अर्को एस्केलेटर्स एन्ड एलिभेटर्सहरू, अब मुभिङ स्टेयरकेस कन्सिस्ट।
सर सर, एउटा यो इमर्जेन्सी स्टेयर केससँग रिलेटेड क्वेसन थियो।
हजुर।
सर, यो फलामकै हुनैपर्छ कि अब आरसिसीकै हामीले इमर्जेन्सी स्टेयर केस भनेर बाहिरपट्टि नै राखेर गर्नु मिल्छ यो अहिलेको केसमा?
अहिलेको केसमा यस्तो हो, यो इमर्जेन्सी स्टेयर केस चाहिँ म्याक्सिमम् डिजाइनरहरूले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ फलामकै गरेर हुन्छ होइन। फलामको किन गर्छ भने एउटा त इजी सेटअप पनि हो होइन, सजिलै सेटअप गर्न मिल्ने हुन्छ। अब कङ्क्रिटिङकै इमर्जेन्सी स्टेयर केस बनाइराख्दा कस्ट पनि अलिक बढी लाग्ने होइन, कस्ट पनि बढी लाग्ने। अनि त्यहीमाथि अब यो स्टिलको स्टेयर केस फलामको राख्यो भने त सेटअप सजिलो भयो, सस्तो पनि पर्न जान्छ क्या।
ए ओके।
कङ्क्रिटको बनायो भने त स्टिल
भनेपछि हजुर, बनाउन चाहिँ पाइयो तर कस्टले गर्दाखेरि स्टिलमै।
बनाउनु होइन, बनाउनु त पाएँ, बनाउनु त किन नपाइने।
ए, त्यही मैले सर त्यही क्वेसन थियो। अनि अर्को चाहिँ अब यो सेटब्याक ऊभित्र नै राखेर हुन्छ कति ठाउँमा हेर्दाखेरि, त्यो चाहिँ कस्तो छ सर यो रुल एन्ड रेगुलेसनमा? हामीले सेटब्याकभित्र चाहिँ बनाउन पाउँछ कि पाउँदैन कि त्यसको लागि छुट्टै हामीले स्पेस छुट्याउनै पर्ने हुन्छ?
कस्तो? होइन, इमर्जेन्सी केस स्टेयर केसको लागि छुट्टै स्पेस छुट्याउनुपर्छ भन्ने चाहिँ लेखाएको छैन। हामीले जुन 5 फिट अथवा 7 फिट यो सेटब्याक छुट्याउँछौँ नि, त्यो सेटब्याकमै हामी बनाउँदा पनि केही फरक पर्दैन।
हजुर। हजुर हजुर। भनेपछि नक्सा पास हुन्छ है?
हुन्छ, किन नहुने सेटब्याकमै यो त।
ए हुन्छ हुन्छ।
तपाईँले भने जस्तै
यो एनबिसीतिर चाहिँ कहाँ छ सर यस्तै इमर्जेन्सी स्टेयरकेस बनाउने कुराहरू?
यो त्यही भएर त भने यो एनबिसी 206 यो स्टेयर केसको कुरा 206 चाहिँ मैले भनिसकेँ कि तपाईँहरूको लागि झन् बिल्डिङ एन्ड आर्किटेक्टको लागि त एकदम फ्रुटफुल हुन्छ त्यो पढ्नु।
समाजले।
कम्प्लिट त्यहाँको भएको डाटाहरू हरेक कुरा लिफ्टको बारेमा सबै कुराहरू त्यहीँ छ। यो आर्किटेक्चरलको कुराहरू स्टेयर केसको कुराहरू म्याक्सिमम् त्यहाँ छ। त्यहाँको डाटाहरू तपाईँले इन्कर्पोरेट गरेर लेख्न सक्नुभयो भने तपाईँको एन्सरहरू अलिक राम्रो हुन्छ। अब हेर्नु है त, यो एस्केलेटर भनेको चाहिँ मुभिङ स्टेयर केस प्रायः सपिङ मलहरूमा हुन्छ होइन। अब यो प्रोभाइडेड इन सपिङ मल्सहरू। अब यो चाहिँ मुभिङ स्टेयर केस एउटा बेल्ट हुन्छ, त्यही बेल्टमा चाहिँ स्लाइड गर्ने हो यो एस्केलेटरहरू। एलिभेटर भनेको त लिफ्ट भइहाल्यो होइन, एलिभेटर्स अथवा lift. Lift and elevator are synonymous होइन। अनि यो एनबिसीकै कुरा मैले यहाँ कोट गरेको छु, हेर्नु त यहाँ। त्यही भएर यो जता पनि तपाईँलाई चाहिँ यो एनबिसी चाहिँ चाहिन्छ नि क्या। एनबिसी चाहिँ आर्किटेक्चरहरूलाई त झन् एनबिसी त यो एनबिसी 206 त पढ्नै पर्छ है, पढ्नै पर्ने भन्दा पनि याद पनि गर्नु पऱ्यो यो चाहिँ। अरू एनबिसी 202, 205, 105हरू यिनीहरू याद नगरे पनि केही फरक परेन, तर यो कोड। अब यहाँ त यही एनबिसी 206मै के छ भने लिफ्ट प्रोभिजन रिक्वायरमेन्ट्स 5 तला अथवा 16 मिटर हाइटभन्दा चाहिँ माथि भयो भने चाहिँ लिफ्ट अनिवार्य राख्नुपर्छ भन्ने एउटा नक्सा पासमा पनि यो पनि राखेको छ। 5 तलाको बिल्डिङ अनिखेर अथवा 16 मिटर हाइटभन्दा बढी भयो भने चाहिँ हामीले लिफ्ट प्रोभिजन अनिवार्य छ। अनिखेर provision of at least 2 lift shall be made for high rise buildings. हेर्नु यहाँ दुईवटा lift above 8 storey or 25 meter height, at least one lift shall be fire lift that can be used by a firefighter for rescue and access. 25 मिटरभन्दा माथि हाइट भयो भने चाहिँ यो कुराहरू पनि सबै मैले यो कोडकै कुराहरूलाई चाहिँ कोट गर्दै हो होइन। तर कोड चाहिँ एकचोटि मजाले सर हेर्नुपर्छ तपाईँहरूले। यो लिफ्ट साइजहरू पनि त्यही मैले कोडकै कुराहरू राखेको छु, कति कति हुनुपर्छ हस्पिटल लिफ्ट कारहरूमा होइन, अथवा यो डिसेबल अपाङ्ग मैत्री भन्छ आजभोलि त अझ अपाङ्ग मैत्री जेमा पनि अपाङ्ग मैत्री, टोय शौचालय पनि अपाङ्ग मैत्री हुनुपर्छ होइन, अब भवन पनि अपाङ्ग मैत्री हुनुपर्छ, हरेक कुरामा अपाङ्ग मैत्री भनेर आएको हुन्छ। त्यही भएर चाहिँ यो कोडले चाहिँ यस्ता क्राइटेरियाहरू दिएको छ। हस्पिटलको लिफ्ट कार कत्रो हुनुपर्छ, कति साइजको हुनुपर्छ, अनि क्यापेसिटी होइन, क्लियर ओपनिङहरू, अनि फायरम्यानको लिफ्टहरू कति हुनुपर्छ भन्ने कुरा यी सबै यो कोडले दिएका स्ट्यान्डर्ड डाटाहरू हो होइन। यो lintel sill and water weather shed भनेको छ। अब window sills are provided between the bottom of the window frame and top of the wall below होइन। यो चाहिँ जेनरली 2.5 फिट 75 सेन्टिमिटरमा अथवा 3 फिटको रेन्जमा, यदि हाइट अफ बिल्डिङ धेरै छ भने 3 फिटमा राखेको हुन्छ। जेनरली चाहिँ 2.5 फिटमा चाहिँ ट्याक्क झ्याल यो वाल भयो अनि एउटा सिल ब्यान्ड राख्छ, त्यो माथि त्यो विन्डो फ्रेमहरू राखिरहेको हुन्छ होइन। लिन्टेल भनेको चाहिँ ट्याक्कै झ्यालको ओपनिङको चाहिँ माथिको टपमा चाहिँ लिन्टेल हुन्छ। ट्याक्कै हामीले जुन हेड र सिल भनेर पढाएको थियौँ विन्डो फ्रेममा चाहिँ त्यो माथिको पोर्सनलाई चाहिँ के भन्छ त, हेडको माथि हामी जुन ब्यान्ड बनाउँछौँ त्यसलाई के भन्छ, लिन्टेल भन्छ होइन। अब अर्को वेदर सेड, सनसेड र चज्जा भनेर चाहिँ यस्तो निकालेको पोर्सन के, यो घरमा चाहिँ निकाल्छ नि होइन, घाम नछिरोस् होइन, घामको लाइटहरू नछिरोस् अथवा पानीहरू नछिरोस् भनेर चाहिँ यो चज्जाहरू निकालिरहेको हुन्छ। यो चाहिँ structure combined with lintel to protect doors, windows or ventilators from rain, wind, sun होइन। झ्यालहरू जोगाउनको लागि पनि यस्तो चज्जाहरू अथवा वेदर सेड, सनसेड अथवा चज्जा भन्छ, यहाँ चाहिँ चज्जा नै भनिरहेको हुन्छ। अब अर्को यो बिल्डिङ सर्भिसेस भन्ने कुरा छ। बिल्डिङ सर्भिसेसमा चाहिँ के के पर्छ भने यो।
यो बिल्डिङ सर्भिसेस भनेको चाहिँ के भने त्यो बिल्डिङलाई युज गर्नको लागि चाहिँ के के कुरा हामीलाई चाहिन्छ भने चाहिँ बिल्डिङ सर्भिसेसमा पर्छ क्या। जस्तै वाटर सप्लाई, खानेपानी चाहियो होइन, अथवा ड्रेनेज चाहियो, अनि हिटिङ र भेन्टिलेसनहरू चाहियो।
सर, अब अरू भोलि गरौँ नि सर।
ए हुन्छ, ल आजलाई यति नै गरौँ है त। कति बज्यो? ओके, 9:04 भइसकेछ। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई। ल, म नोट चाहिँ यो क्लास सकिसकेपछि मात्रै प्रोभाइड गरिदिन्छु है त। क्लासहरू सकिस।
माथिको छ बाहिरसम्म हाल्न पाइयो होइन सर?
हजुर हजुर,
त्यो झ्यालमाथिको त्यो छज भनेर अघि भन्नुभएको थियो नि, त्यो दुई फिट 2 फिट 2 फिटसम्म हो कि कतिसम्म हो?
चज्जा चज्जा। अब यस्तो हो, क्यान्टिलिभर प्रोजेक्सन हो होइन, त्यो 2 फिट धेरै धेरै, त्यो 2 फिटभन्दा बढी अथवा 2 फिट होइन, 1.5 फिटदेखि 2 फिट, तपाईँले भने जस्तै 2 फिट त म्याक्सिमम् हो।
म्याक्सिमम भनेको मैले त।
धेरै धेरै एक्सटेन्ड गऱ्यो भने पनि नराम्रो देखिन्छ क्या।
त्यो पानीबाट बचाउनलाई जे होस् सुटेबल हुने।
पानीबाट बचाउनको लागि अनि अर्को सनरेजहरू, सनलाइटहरूको इन्ट्रान्सबाट पनि अलिकति कन्ट्रोल गर्नको लागि पनि हो क्या, सनसेट पनि भन्छ नि त। ल आजलाई यति नै गरौँ, हामी भोलि पनि क्वेसन एन्सरहरू डिस्कसनदेखि लिएर अलि रिमेनिङ टपिक्सहरूमा पनि डिस्कसन गर्छौँ। आजलाई यति नै गरौँ, गुड नाइट है त। म नोट्सहरू चाहिँ एकैचोटि सबै क्लास सबै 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 स्लाइडहरूको पिडिएफ बनाएर त्यो वाट्सएप ग्रुपमा पनि सेयर गरिदिन्छु अनि एपेक्सलाई पनि दिन्छु।
सर, हजुरले सेक्सन ए मात्रै पढाउनुहुन्छ कि अरू पनि यो स्ट्रक्चरको जुन पार्ट छ त्यो पनि पढाउनु?
होइन होइन, म सेक्सन ए मात्रै पढाउँछु।
ए, हुन्छ सर, हुन्छ।